दिदीलाई धन्यवाद। र अब हामी सरासरी वचनमा जानेछौँ ढिला नगरिकन।
भनेको कुरा
र हामी यतिखेर जीवित वचन सुन्न गइरहेको छौँ।
अनि हल्का ल्याउँ।
र हाम्रो काठमाडौँबाट नि हाम्रो सिस्टर हुनुहुँदो रहेछ, अनि हाम्रो पास्टर बाबु पनि काठमाडौँबाटै हुनुहुन्छ, पास्टर डेभिड जेम्स। र उहाँले आजको वचनको सेवाकाई लिनुहुनेछ र उहाँलाई हामी जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ आफ्नो आफ्नो ठाउँबाट।
जय मसीह। तपाईहरु सबैलाई परमेश्वरले आजको दिन फेरि हामीलाई फेरि परिवार यसरी हामीलाई एकसाथ यो हाम्रो बीचमा परमेश्वरको महिमा गर्नको निम्ति सबै परिवारहरू मिलेर परमेश्वरलाई उचाल्नको निम्ति हामीलाई यो हृदय मन दिनुभयो र यो हामीलाई समय दिनुभयो। त्यही भएर परमेश्वरलाई हामी सबै मिलेर धन्यवाद दिन्छौँ। र मैले विशेष गरिकन आज यो वचनको सेवा गर्नुभन्दा अगाडि परमेश्वरको वचन जुन पवित्र आत्माको उपस्थितिमा परमेश्वरको उपस्थितिमा म रहँदै गर्दाखेरि परमेश्वरले हामीलाई हरेक दिन एउटै खण्डहरूबाट विभिन्न विभिन्न कुराहरू हामीलाई परमेश्वरले दिनुहुन्छ।
त्यो लाइभ गरिराखेको त्यो गर्दा बन्छ आफूले
त्यही भएर म के चाहन्छु भने विशेष गरिकन तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, मैले यहाँ बरेलाई पनि म देख्दैछु अनि सायद बरे आज घरमा छैनन्।
लु छिटो लु त्यहाँनिर गर्ने, लाइभ गर्ने।
अहिलेको लाइभ गरिराखेको त्यो आफूले
अनि यसै गरिकन तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू त्यही ठाउँमा तपाईँहरू तयारी भएर परमेश्वरको वचनको निम्ति
गरिराखेको हुन्छ। के
अरू त्यस्तै छ नि उहाँहरू त सरर छ नि यहाँ त।
रुनुहोस्। हिजो मैले तपाईँहरू सेवा सङ्गति, हामी सबै सेवा सङ्गति गर्दै गर्दाखेरि एउटा परिवारको बारेमा मैले भन्दै थिएँ।
ए
त्यो व्यक्ति हुनुहुन्छ शान्ति बहिनी, शान्ति साउथ डाकोटाबाट हुनुहुन्छ
यहाँ लाइभ
के
उहाँको परिवार। र मैले केही कुराको अगमवाणीको वचनहरू मैले भन्दै थिएँ, इन्डाइरेक्ट रूपमा मैले कुरा गर्दै थिएँ।
के हुन्छ?
अनि मैले उहाँहरूलाई भने यदि तपाईँ साँच्चीकै चाहनुहुन्छ भने मलाई व्यक्तिगत रूपले फोन गर्नुहोस् अनि म त्यो खुला गर्नेछु, तपाईँलाई भन्नेछु।
बस्नु चिप्लो लाग्दो सोफामा बस्नु चिप्लो लाग्दो
र म यो अगमवाणीको कुराहरू, यो प्रभुले देखाउनु भएको कुराहरू म अहिले पुरै अनलाइन फेलोसिप परिवारमा म अहिले खुला गर्दिनँ भनेर मैले भनेको थिएँ।
क्यामेरा खोल्छु।
अनि उहाँहरू अहिले हाम्रो बिचमा हुनुहुन्छ। जब उहाँले फोन गर्नुभयो हिजो, मैले हिजो बोल्दै जाँदाखेरि उहाँसँग कुरै गर्दै जाँदै गर्दाखेरि उहाँ श्रीमान श्रीमतीहरू चकित हुनुभयो, उहाँहरू अचम्म हुनुभयो। बहिनी शान्ति उहाँलाई चाहिँ सम्हाल्न सकिएको थिएन जुन कोठामा उहाँले मलाई फोन गर्दै हुनुहुन्थ्यो श्रीमान श्रीमती। अनि उहाँहरू फेस टाइममा हुनुहुन्थ्यो। उहाँहरूको त्यो आँसुलाई देख्दा, त्यो पीडालाई देख्दा अनि त्यो अचम्म प्रकारको त्यो अवस्था थियो हिजो। अनि मैले पनि आँसु रोक्न सकिरहेको थिइनँ। अनि ती कुराहरू हुँदाखेरि अनि उहाँहरूले भन्नुहुन्छ, हामीले जीवित परमेश्वरलाई पाएका छौँ, यतिका वर्षसम्म हामीले सेवकाई गऱ्यौँ, प्रभुलाई पायौँ, साँच्चीकै प्रभु त अहिले पनि जीवित हुनुहुँदो रहेछ।
होइन
तपाईँलाई हामीले 2008मा मधुमल्लाको चङ्गाईको सम्मेलनमा हामीले देखेका थियौँ। अनि त्यसपछि हाम्रो भेट भएन, हाम्रो ऊ भएन। तर अचानक यति वर्षपछि तपाईँले हाम्रो जीवनमा भएको कुरा खुला गरिदिनु भयो। धेरै व्यक्तिहरूले हामीलाई प्रार्थना मात्रै गर्नु, धेरै प्रभुको दासहरूले पश्चाताप मात्रै गर्नु, प्रार्थना घुँडा मात्रै टेक्नु, प्रभुले आशिष दिनुहुन्छ, प्रभुले चलाउनुहुन्छ मात्रै भन्नुहुन्थ्यो। हरेकले त्यही भाषा बोल्नुहुन्थ्यो। तर हिजोको सेवकाईमा जो भाइ प्रणय, पास्टर प्रणय र उहाँको श्रीमती शान्ति बस्नुभयो, उहाँको व्यक्तिगत जीवनमा प्रभुले अचम्मको कुरा गर्नुभएको छ। त्यही भएर म यो वचन भन्नुभन्दा अगाडि उहाँहरूलाई दुई चार शब्द केही हिजोको कुराहरू उहाँहरूले आशिष बाँड्नुहुनेछ।
ओप्पो ओप्पो ए
यो समय बहिनी शान्ति र भाइ पास्टर प्रणयलाई म दिन चाहन्छु।
हुन्छ, यहाँहरू जति पनि प्रभुका जनहरू हुनुहुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
अनि विशेष त हिजो हामी अचानक अनलाइनमा हाम्रो बहिनी अम्बिका र दिदी टिकाले गर्दा आउनुहोस् एकदम राम्रो हुन्छ अनि पास्टर डेभिड जेम्स हुनुहुन्छ भनिकन भन्दाले पास्टर डेभिड जेम्सलाई हामीले मधुमालामा 2008मा हामीले एकखेप भेटेका थियौँ।
बस्नु
अनि उहाँले त्यतिखेर पनि जो व्हिलचेयरमा हिँड्दै गर्ने व्यक्तिहरूलाई हामी सानसानै थियौँ, हामी जवान जस्तै थियौँ, त्यो बेलामा व्हिलचेयर फालेकोहरू चाहिँ देखेको थिएँ। अनि पास्टर तिमोथी जेम्ससँग चाहिँ फेरि म दाजु भनेर हामी अझै पनि अनलाइनमा फेसबुकमा हामी बोलाचाल गर्थ्यौँ। र पास्टर डेभिड जेम्सलाई चाहिँ हामीले त्यो 2008देखि देखेका थिएनौँ।
अनि मलाई एकदम हिजो 81 पास्टर डेभिड जेम्सले हाम्रो शान्तिलाई भन्नुभएको कारणले गर्दा हामीले तुनै कल गऱ्यौँ, के हो रहेछ भनेर हामीलाई एकदम खुल्दुली भयो।
जुवाई भएर बस्नु टाउको
अनि यो चाहिँ अब मैले साँच्चै अनेस्टली भन्नुपर्दा आज म यो ठाउँमा छु, तर योभन्दा विगत ठाउँहरूमा धेरै धेरै प्रभुका दासहरूसँग मेरो घुलमेल भयो। उहाँहरू हाम्रो घरमा पनि इभन कति प्रभुको महान दासहरू आउनुभयो, अनि उहाँहरूसँग हामी घन्टौँ प्रार्थनाहरू गऱ्यौँ। अनि उहाँहरूको एउटै मात्रै सुझाव चाहिँ बहिनी र भाइ प्रार्थना चाहिँ हामीले जोड गर्नुपर्छ, प्रार्थना गर्नुहोस् है भन्नुहुने, तर हामीलाई अझैसम्म यो गर्नु भनेर चाहिँ भन्नुभएको थिएन। अनि पास्टर डेभिड जेम्समा जब परमप्रभुको आत्मा आउनुभयो, हिजो हामी अचानक हामीले नसोचेको कुरा यो हाम्रो दुईमा विगत वर्ष हामी जब 11 वर्ष 12 वर्ष अगाडिको कुरालाई उहाँले हाम्रो गल्ती देखाइदिनु भयो। अनि त्यो गल्तीमा हामीले अझैसम्म परमप्रभुको सामु गएर पश्चाताप गरेका रहेन रहेछौँ। हामीले हरेक कुरालाई पश्चाताप गर्छौँ, सानोतिनो कुरा लिएर परमेश्वरमा पश्चाताप गर्छौँ। जो 11 वर्ष अगाडि हामी दुईमा भएको समस्या झगडा भएको कुरालाई चाहिँ हामीले लिएर परमप्रभुमा पश्चातापी हृदय गरेको रहेन रहेछौँ। अनि जब परमप्रभु आत्मा जब हाम्रो पास्टर डेभिड जेम्समा आउनुभयो, हिजो हामी नै सक भयो, हामीले सोच्दै सोचेका थिएनौँ, सपनामा पनि हामीले यो कल्पना गरेका थिएनौँ कि पास्टर डेभिड जेम्सद्वारा हामीलाई यो भविष्यवाणी खोलिदिनुहुन्छ भनेर। जब हामीले सुन्यौँ, हामी तुनै रुँदै रुँदै पश्चाताप गऱ्यौँ। अनि मलाई लाग्छ परमेश्वरले हामीलाई यो कुरा सुन्नु भएर क्षमा दिनुभयो होला। हुनु त हामीले त्यो 11-12 वर्ष अगाडिको कुरा, तर त्योभन्दा विगतमा त हामी धेरै नै प्रभुमा हामी क्षमा माग्छौँ। जहिले पनि हामी एफिसी 4:26 अनुसार हामी रिस गरे क्रोध नगर्नु, तर घाम अस्ताउनु अघि तिमीहरू एक अर्कामा क्षमा गरेर पश्चाताप गर भन्थ्यो। अनि हामी त्यसरी जहिले पनि त्यो वचनलाई आधार गर्दै हामी पश्चातापी गरिरहेका थियौँ। तर त्यो विगतको घटनालाई हामीले हाम्रो परिवारमा यस्तो हुन्छ होला, परमेश्वरले यो कुरालाई निकाल्नुहुन्छ होला भनेर हामीले सुनेका थिएनौँ। अनि बेला बेला मेरो मिसेसले हामी कोही बेला समस्या घर परिवारमा हुँदा उसले त्यो कुरालाई कोट्याइ बस्थ्यो, तर त्यो कुरालाई हामीले अझैसम्म ठुलो कुरा लिएका थिएनौँ। तर परमेश्वरको राज्यमा चाहिँ त्यो धेरै ठुलो गल्ती रहेछ, हामीले पश्चाताप नगरेको रहेछौँ। अनि त्यो दिन हाम्रो हृदय तोडियो, हामीले पश्चाताप परमेश्वरमा गरेका छौँ। अनि मलाई विश्वास छ पास्टर डेभिड जेम्सलाई परमेश्वरले सही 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 तरिकाले नै चलाउनु भएको रहेछ। मलाई थाहा थिएन उहाँलाई यति मजाले परमप्रभुको आत्मा उहाँमा आएर बोल्नुहुन्छ भनेर। म साँच्चै अनेस्टली म बाइबल पढ्दाखेरि म यही नै भन्थेँ, म जहिले यही सोच्थेँ, मत्ती 7:15 भन्छ झुट्टो अगमवक्ताहरूदेखि होसियार रह। पहिलो यूहन्ना 4:1 भन्छ हे मेरो पिता प्रिय हो, पवित्र आत्मा जस्तो सुकै पवित्र आत्मामाथि विश्वास नगर, अझ भविष्यवक्ताहरूले आत्मा झुट्टा आत्माहरूद्वारा बोल्छ भनेर म त्यसलाई लिएर म त्यस्तो कुरालाई विश्वास गर्दिनँ थिएँ। कति प्रभुका दासहरूसँग म नामी नामी दासहरूसँग म एकदम घनिष्ठ पनि भएँ, उहाँहरूसँग प्रार्थनामा धेरै बेर बसेँ, धेरै घन्टा बसेको छु, तर उहाँहरूले कहिले पनि यो गोप्य हाम्रो कुराहरूलाई खोलिदिनु भएको थिएन। अनि म त त्यतिखेर हिजो पास्टर डेभिड जेम्स पनि रुनुभयो, अनि हामी पनि रोयौँ, हामीले सोचेका थिएनौँ यो कुरा हामीमा अझै पनि रहेछ भनेर। अनि पास्टर डेभिड जेम्सलाई धेरै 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 धन्यवाद, अनि परमेश्वरलाई पनि धन्यवाद दिन्छु, यहाँहरूलाई पनि धन्यवाद, यहाँहरूले हाम्रो निरन्तर प्रार्थना गरिदिनु हुन्छ। फेरि पनि यहाँ सबैलाई जय मसीह।
शान्ति, एक दुईवटा शब्द भन्नु छ तिमीलाई? भाइलाई एड गरिदेऊ न एक दुईवटा शब्द।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह। अनि त्यो विगतको कुराहरूमा हामीले गरेका गल्तीहरूलाई चाहिँ हामीले पश्चाताप नगरेको कारणले गर्दा कति कुरामा हामीलाई प्रभुदेखि हामी चुकिरहेको हुँदो रहेछ। तर त्यो आजभन्दा 10 वर्ष 11 वर्ष अगाडिको कुराहरूमा हामी त्यति सङ्गतिमा विश्वासी भए तापनि राम्रो बाइबल पढेको थिएनौँ।
जोइन गर्नु नि त।
त्यतिखेर सङ्गति जानुको लागि केटाकेटी उमेरमा त्यति साह्रो प्रभुको वचनमा गइरहेको नकारणले गर्दाखेरि हामीले गल्तीहरू धेरै गरी पठाएका थियौँ। अनि त्यो कुरालाई चाहिँ हामीले बिर्सिसकेको थियौँ। अनि पछाडि आएर हामीले बाइबलहरू पढ्न थाल्यौँ, धेरै कुरा प्रभुको बारेमा बुझ्न थाल्यौँ। त्यो कुराहरूले त हामीले अलरेडी बिर्सिसकेको कारणले गर्दाखेरि हामीले अगाडि मुभ अन गरिसकेको थियौँ।
आफ्नो चाहिँ आउँदैन।
अनि त्यो कुरा चाहिँ परमेश्वरको दासबाट चाहिँ आज बोलिदिनु भयो। म त हिजो यसो भन्दा शान्तिलाई थाहा छ, म त कन्फ्युज भएर के थाहा छ, मलाई त्यो जिन्दगीमा नसोचेको कुरा अब मैले सोचेँ बा अरू नै पो के होला भनेर त्यो मैले कल गर्दाखेरि त्यो अचम्मको कुरा चाहिँ उहाँले गर्नु हुँदाखेरि चाहिँ अनि मलाई आँसु थाम्न सकिनँ।
कुदाइरहेको छ गाडी, हेर्नु न यहाँ।
अनि मैले बिबिचमा पनि कुरा गर्थेँ मेरो हस्बेन्डसँग, कोही बेला केही हुँदाखेरि अवस्था पर्दाखेरि त्यो टाइम आउँदाखेरि त्यो विगतको कुरालाई म लिएर कोट्याइरहन्थेँ, तर मैले त्यो कुरालाई चाहिँ फेरि बिर्सिसकेको पनि थिएँ, किन झ्याट्टै झ्याट्टै निक्लिन्थ्यो। अनि पास्टर बाबुले चाहिँ भन्नुहुन्थ्यो त्यस्तो कुराहरू बिर्सेको कुराहरू त्यो फेरि फेरि किन कोट्याइरहनुहुन्छ हो, त्यस्तो कुरा गर्थ्यो। अनि मलाई चाहिँ भित्र कोही बेला मनहरू दुख्ने गर्थ्यो, तर त्यो कुरालाई फेरि मैले बिर्सिसकेको, तर त्यो कुरा चाहिँ अहिलेसम्म कुनै पास्टर बाबु कुनै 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 व्यक्तिहरूले गर्न सकेको थिएन। तिमीहरूको परिवार बिच पछाडि समस्याहरू थियो, तिमीहरूले प्रार्थना गर, अहिलेसम्म कसले भन्न सकेको थिएन। अनि परमेश्वरको दासद्वारा त्यो कुरा हुँदाखेरि चाहिँ म त तीन छक परेँ। अनि त्यो भएको कारणले गर्दा हामीमा धेरै अब मान्छे हो, शरीरमा छौँ, संसारमा धेरै गल्तीहरू गरिन्छ, तर यत्रो यत्रो कुरालाई पनि परमेश्वरको नजरमा हामीले चाहिँ क्षमा माग्नु पर्ने रहेछ। त्यो कुरालाई हामीले अब कति कुराहरू बिर्सेर जान्छौँ, तर हामीले गरेका गल्तीहरूलाई चाहिँ हामीले पश्चाताप हृदय लिएर चाहिँ प्रभुमा गयो भने प्रभुमा सबै कुराको है माफहरू पाइन्छ। त्यो भएको कारणले गर्दा पास्टर जेम्सलाई धेरै धेरै धन्यवाद। उहाँको कारणले गर्दा आज हामीले पश्चाताप हृदय लिएर प्रभुमा जान सक्यौँ। फेरि पनि तपाईँहरूलाई धन्यवाद। हाम्रो लागि प्रार्थना गरिदिइराख्नुहोस्, किनभने हाम्रो सानो परिवार छ, मेरो छोराछोरी छ, मेरो हस्बेन्ड सेवाकारी गर्नुहुँदैछ। अनि हाम्रो लागि चाहिँ प्रार्थनामा तपाईँहरूले सम्झिदिनुहोस् दिनरात, किनभने हामी संसारमा छौँ, शरीरमा छौँ, धेरै गल्तीहरू गरी पठाउँदछौँ। अनि त्योबाट चाहिँ नचुकौँ। फेरि पनि विगतको दिनहरूलाई अब हामीले बिर्सेर गएर नयाँ आउने दिनहरूलाई चाहिँ हामी राम्ररी प्रभुमा आफ्नो जीवनहरू अर्पण गर्न सकौँ भनेर चाहिँ यसको लागि प्रार्थना गरिदिनुहोस्। अनि त्यही भन्न चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।
जय मसीह। पास्टर प्रणय र शान्तिलाई हामी ताली बजाएर हामी धन्यवाद दियौँ। परमेश्वरले साँच्चीकै नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ।
पास्टर।
परमेश्वरले नम्रहरूको जीवनमा, परिवारमा काम गर्नुहुन्छ। अनि आज विशेष गरिकन नयाँ कुराहरू होइन, तपाईँहरूले पढिरहेकै, तपाईँले प्रचार गरिरहेकै, तपाईँले सुनिरहेको कुरा म भन्छु। तर एउटा कुरो, यस्तो प्रकारको कुरा म आज त्यहाँबाट म ल्याउन चाहन्छु जुन कुराहरू तपाईँले पहिला सायद सुन्नुभएको थिएन, अनि त्यो कुराहरू म ल्याउन चाहन्छु। त्यही भएर तपाईँसँग भएको बाइबल, तपाईँसँग भएको लेख्ने कुरा अथवा रेकर्ड गर्ने कुरा, अथवा कोही व्यक्तिले मलाई लाइभ गर्दै हुनुहुन्छ, फेसबुकमा लाइभ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ म तपाईँहरूलाई एकदम एकदम सजग साथमा ध्यानसँग केही समय प्रभुको वचनबाट हामी सुन्नेछौँ। तपाईँहरू एकदम नै यो लाइफ न्यू लाइफ मण्डली फेलोसिपबाट, अनलाइन फेलोसिपबाट आज संसारमा विभिन्न विभिन्न ठाउँमा मान्छेहरू जोडिरहेका छन्। अनि मैले भन्ने गर्थेँ, अबको केही समयमा प्राय हामीले विभिन्न विभिन्न देशमा छरेर रहेका हाम्रा नेपाली दाजुभाइहरू चाहिँ यसमा सहभागी हुनेछ। अनि भयङ्कर ठुलो एउटा परिवार बन्नेछ प्रियहरू। हाम्रो विभिन्न मण्डली जहाँ जहाँ भए तापनि तर यो परिवारमा चाहिँ भयङ्कर ठुलो आशिष, भयङ्कर ठुलो आनन्द यहाँहरूले महसुस गर्नुहुनेछ। अनि म यहाँहरूलाई यो पनि भन्छु, यसरी गर्दै जाँदाखेरि, यसरी अगाडि बढ्दै जाँदाखेरि यो सेवकाई र यो सम्बन्धलाई र यो परिवारलाई टुटफुट गर्ने र यो परिवारलाई विध्वंस गर्ने, यो परिवारलाई, यो अनलाइन फेलोसिपका परिवारलाई ध्वस्त गर्ने शैतानले योजनाहरू पनि बनाउँछ। त्यही भएर तपाईँहरू जतिजना हुनुहुन्छ, विभिन्न सानो सानो कुराहरूले, सानो सानो कुराहरूले, डिस्करेजमेन्टका कुराहरूले, सानो सानो कुराहरूले तपाईँलाई यो अनलाइन फेलोसिपदेखि टाढा जाने पनि विचारहरू आउँछ होला। तर म भन्छु, त्यो विचार आयो भने तपाईँहरू कृपया गरिकन छेउमा गएर प्रभुको उपस्थितिमा एकछिन भन्नुहोस्, प्रभु, प्रभु, के म साँच्चीकै मैले यो अनलाइनबाट म भाग्ने, अनलाइनबाट म विदा गर्ने, अनलाइनमा फेरि म यो कहिल्यै बस्दिनँ भनेर लिएको निर्णय ठिक हो त प्रभु भनेर प्रभुलाई सोध्नु होला। अनि प्रभुले तपाईँलाई जवाफ दिनुहुनेछ।
भयो,
अनि म यो भन्न चाहन्छु, आज यो अनलाइन फेलोसिपबाट यो कुनै व्यक्ति, कोही व्यक्ति अथवा कोही पनि व्यक्ति एकदम नै चर्चित हुनको लागि, एकदमै रातारात भाइरल हुनको लागि यो खुलेको होइन।
अब खोल्दै।
यो म भन्छु तपाईँहरूलाई, म भन्छु तपाईँले फेसबुकमा गएर मलाई हेर्नुभयो भने त्यहाँ तपाईँले मलाई पाउनुहुन्न, त्यहाँनिर तपाईँले मलाई देख्नुहुन्न, त्यहाँनिर कुनै मेरो सेवकाईहरू देख्नुहुन्न, किनकि म फेसबुकभित्रै छैन, म त प्रभुभित्र छु, प्रभुको उपस्थितिभित्र छु। प्रियहरू, मैले फेसबुकको विरोध गर्न खोजेको होइन, हामीसँग यस्तो मिडियाहरू हुनुपर्छ। तर मैले हिजो राति म 2 बजे सुतेँ अनि म 5 बजे अचानक म उठेँ। अनि उठ्दै गर्दाखेरि एउटा भिडियो मैले हेरेँ, अनि त्यो भिडियो हेरिसकेपछि फेरि अर्को भिडियो हेरेँ, त्यस भिडियो पछि अर्को भिडियो हेर्दाखेरि अनि त्यो भिडियोले धेरै कुरो त्यहाँनिर उहाँहरूलाई प्रभुले चलाउनु भएको छ। तर त्यो भिडियोमा भएको तल लेखेको एउटा टाइटल देखेर अनि त्यो टाइटल अनुसार त्यहाँनिर नभनेको देख्दा मलाई धेरै दुःख लाग्यो। प्रियहरू, यस्तो किन हुन्छ? यस्तो किन हुन्छ? परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको सेवा गर्ने व्यक्तिहरू रातारात किन भाइरल हुन चाहन्छ? रातारात किन भाइरल हुन चाहन्छ? त्यो त अन्य जातिहरूले पनि त्यो गर्छ, अन्य जातिहरूमा त्यस्तो छ। आज एउटा एउटा कुराहरू गरेर रातारात चर्चित हुने, रातारात त्यो चाहिँ उनीहरूको के भन्छ फेसबुकमा, उनीहरूको युट्युबमा भ्युवर्सहरू धेरै बढाउने, सब्सक्राइबहरू धेरै बढाउने, कमेन्ट्सहरू धेरै बढाउने। प्रियहरू, तपाईँले यदि यस्तो काम गर्दै हुनुहुन्छ भने कृपया गरिकन प्रभुको आत्माको अगुवाई खोज्नुहोला। अनि यदि त्यो कुरोले यदि परमेश्वरको महिमा हुँदैन भनेदेखि चाहिँ तपाईँ जे बोल्दै हुनुहुन्छ त्यो बोलेको कुरोको एक एक तपाईँले लेखा दिनुपर्छ। किनकि प्रभुको वचनले भन्छ, सिक्ने होइन सिकाउनेहरूबाट प्रभुले लेखा लिनुहुनेछ। प्रियहरू, त्यही भएर त्यहाँनिर उहाँ जवान भाइ हुनुहुन्छ, उहाँलाई धेरै व्यक्तिहरूले मन पराउँछन्, मैले उहाँको विरोध गरेको होइन, उहाँ सेवकाई गर्दै हुनुहुन्छ। तर दुःखको कुरो त्यो युट्युबको तल लेखिएको थियो, फलाना फलाना पास्टरले विश्वलाई मद्दत गर्ने रे, के तपाईँ गर्ने, तपाईँको अवस्था के हो भनेर त्यो प्रश्न गरिएको थियो। विश्वलाई अहिले यो कोरोना भाइरसद्वारा अहिले यो संसार नै लकडाउन भएको बेलामा गाउँ परिवारहरूमा हाम्रा परिवारहरू, सानो नानीहरू एकदम दुखीहरू भोकले प्यासले मरिरहेको बेलामा कोही प्रभुको दासले युट्युबमा उहाँले संसारलाई सहयोग गर्ने रे भनेर भन्दाखेरि मान्छेको हृदयमा के जान्छ प्रियहरू? मान्छेको हृदयमा त सिधा सिधा सायद उनीहरूको चुलोमा सायद चुलो बल्छ होला, सायद परमेश्वरको दासलाई प्रभुले धेरै आशिष दिनुभयो, सायद उहाँको त्यो राहत हाम्रो गाउँमा आउँछ होला भनेर आशा गर्छन् उनीहरूले। उनीहरूले यसरी लेखिएको थियो त्यो युट्युबको तल तपाईँले हेर्न सक्नुहुन्छ, म उहाँको नाम भन्दिनँ। अनि उहाँले त्यो प्रकार मैले कहिल्यै पनि सोचेको थिइनँ त्यो व्यक्तिले त्यसो गर्नुहुन्छ भनेर। मैले कहिल्यै पनि मैले एक के भन्छ रत्तीले पनि एक विचारले पनि मैले सोचेको थिएन उहाँको विचार चाहिँ रातारात भाइरल हुने विचार रहेछ भनेर त्यो युट्युबबाट आउँछ। त्यो युट्युबमा मैले पुरै हेर्दै गएँ, त्यहाँनिर मोटिभेसनका कुराहरू थिए, त्यहाँनिर राम्रै थियो सबै कुरो, तर लेखिएको कुरो चाहिँ उहाँले कति कुराहरू चाहिँ बाइबलको कुरोहरूलाई उहाँले सायद नजानेर होला, सायद नबुझेर होला, उहाँले त्यसरी भन्दै हुनुहुन्थ्यो। परमेश्वरले हाम्रो मुटु परिवर्तन गर्ने होइन, परमेश्वरले त हाम्रो हृदय परिवर्तन गर्न चाहनुहुन्छ। प्रियहरू, मुटु र हृदयमा परिवर्तन छ। मुटु शरीरको मुटु हो, शरीरको मुटु भित्र भएको हाम्रो शारीरिक मुटु, तर हृदय त आत्मिकी मुटु हो, आत्मिकी हृदय हो त्यो। परमेश्वरले जहिले पनि इजकेलको पुस्तक 36:26 र 27 हेऱ्यो भने परमेश्वरले हाम्रो ढुङ्गाको हृदय, ढुङ्गाको मुटु भनेर भन्नुभएको छैन प्रभु। ढुङ्गाको हृदय, हृदय र मुटुमा फरक छ। अनि पास्टर बाबुले त्यो बुझिरहनु भएको थिएन, अनि पास्टर बाबुले बुझिरहनु भएको थिएन, अनि उहाँले मुटुकै कुरा गर्दै हुनुहुन्थ्यो, मुटुकै कुरा गर्दै हुनुहुन्थ्यो, मुटु परिवर्तन गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। होइन होइन प्रियहरू, परमेश्वरले मुटु होइन हाम्रो हृदय परिवर्तन गर्नुहुन्छ। मुटु त डाक्टरले परिवर्तन गर्ने, तर डाक्टरको हातमा त्यो अधिकार छैन त्यसले हृदय परिवर्तन गर्ने। प्रियहरू, बाइबलले भन्छ इजकेलको पुस्तक 36 अध्यायको 26 र 27 पदमा परमेश्वरले ढुङ्गाको हृदयलाई निकालेर भन्न खोजेको चाहिँ कठोर हृदयलाई, अटेरीपनलाई, कठोरतालाई निकालेर उहाँले चाहिँ त्यसमा नम्रता भरिदिनुहुन्छ भन्न खोजेको हो। मासुको हृदय भनेर भन्न खोजेको चाहिँ नम्रताले भर्नुहुनेछ भनेर भन्न खोजेको त्यो शब्द तर पास्टर बाबुले गलत प्रकारले त्यहाँनिर विश्लेषण दिँदै हुनुहुन्थ्यो। उहाँले मुटु परिवर्तन, प्रभुले मुटु परिवर्तन, मुटु होइन होइन प्रियहरू, खै उहाँले बुझेर हो अथवा बुझेर पनि बुझ पचाएर हो, उहाँले त्यो भन्दै हुनुहुन्थ्यो। अनि यो संसारमा तहल्का मचिरहेको बेलामा, संसारमा मानिसहरू हाहाकार मचिरहेकै बेलामा यदि तपाईँले कसैले मलाई लाइभ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो विभिन्न ठाउँमा जान्छ मलाई थाहा छ, विभिन्न ठाउँमा जान्छ मलाई थाहा छ। सायद उहाँले पनि सुन्दै हुनुहुन्छ भने सायद उहाँले यसबाट पाठ सिक्नुपर्छ होला। म कोही व्यक्तिलाई न्याय गर्न यहाँ वचन बोलिरहेको छुइनँ, तर म आज राति 2 बजे सुतेर म 5 बजे उठ्दाखेरि त्यो भिडियो देखिसकेपछि म चाहिँ सुत्न सकेको छुइनँ। मलाई पीडा भयो। प्रियहरू, आज मेरो गाउँको त्यहाँको परिस्थिति, हामी नेपाली चर्च, हाम्रो न्यू लाइफ चर्चबाट हामीले रुपियाँ पैसा उठाएर हामीले पश्चिम देशमा भएको ती नानीहरू भोकले प्याक प्याक भइरहेको गाउँमा हामीले राहत बाँड्नको निम्ति हामी सफल भयौँ। त्यहाँनिर 400 देखि 450 परिवारहरूले राहत पाए। त्यहाँ परमेश्वरको महिमा भयो। अब कोही व्यक्तिले, एउटा पास्टरले युट्युबमा फलाना फलाना पास्टरले विश्वलाई मद्दत गर्ने, विश्वलाई मद्दत गर्न उहाँ तयार हुनुहुन्छ, विश्वलाई मद्दत गर्न चाहनुहुन्छ, तपाईँ नि भनेर प्रश्न गरिएको छ, तपाईँ नि भनेर प्रश्न गरेको छ। अनि त्यो भनाइले मान्छेले यसो सोच्छ, अब त प्रभुले पास्टर बाबुलाई धेरै आर्थिक आशिष दिनुभएछ, अब हाम्रो गाउँमा पनि हाम्रो मण्डलीमा पनि अब राहत पास्टर बाबुले बाँड्नुहुन्छ होला भनेर आशा गरिरहेकै बेलामा युट्युब हेरेर अगाडि बढ्दै गर्दाखेरि त्यो युट्युबमा कति व्यक्तिहरूले रिस आक्रोश त्यहाँनिर प्रकट गरेको छ। तपाईँको आफ्नो नजिकको व्यक्तिलाई तपाईँले पहिला सम्हाल्नुहोस्, तपाईँले संसारलाई सम्हाल्ने कोसिस अहिले नगर्नुहोस्। तपाईँले यो रातारात भाइरल भएर तपाईँ प्रख्यात हुने कोसिस नगर्नुहोस् भन्दाखेरि त्यो पास्टर बाबुको लागि बेइज्जत थियो। प्रियहरू, आज मैले त्यो कुराहरू किन मैले भनेको भनेदेखि चाहिँ वचन आज भन्नुभन्दा अगाडि त्यो कुराले मलाई धेरै बोल्यो। म यहाँनिर न्याय गर्न म छैन, म कसैको पनि न्याय गर्ने प्रभुले मलाई अधिकार दिनुभएको छैन। तर मैले कति युट्युब हेर्छु अनि मलाई दुःख लाग्छ, एकदमै दुःख लाग्छ। प्रियहरू, हामी के बोल्दैछौँ, प्रभुको वचनबाट के सिकाउँदैछौँ, हामीले प्रभुको उपस्थितिमा प्रभुलाई सोध्नुपर्छ, प्रभुलाई भन्नुपर्छ, प्रभु यो के तपाईँबाट आएको, यदि तपाईँबाटको हो भने मात्रै म तपाईँको जनहरूलाई म भन्न चाहन्छु। प्रियहरू, आज धेरै यस्ता हामीलाई मोटिभेट गर्ने, हामीलाई उत्साह मात्रै दिने वचनहरू हामी पाउँछौँ। आज हामीलाई उत्साह मात्रै चाहिएको छैन, हामीलाई प्रभुबाट डाइरेक्ट के हो प्रभु भनिदिनुहोस्। हिजो शान्ति बहिनी र पास्टर प्रणयको परिवारमा 12 वर्षपछि फेरि हामी बाइबलमा देख्छौँ, जब परमेश्वरको दासहरूले अगमबाणी गरे, जब दाउदले अगमबाणी भयो, यशायाहले अगमबाणी गरे, प्रभु येशू ख्रीष्टको जन्म हुन्छ भनेर यशायाहले अगमबाणी भनेको कुरो त्यो तुरुन्तै पुरा भएन, त्यो केही वर्षपछि पुरा भयो, केही वर्षपछि त्यो कुराहरू हुन आयो प्रियहरू। त्यही भएर साँचो अगमबाणी एक दिन पुरा हुन्छ, साँचो अगमबाणी एक दिन पुरा हुन्छ। यस्तो प्रकारको कुरो हुनुपर्छ जुन कुरोले हाम्रो परिवार र हाम्रो जीवनमा परिवर्तन आउनुपर्छ। अनि यस्तो प्रकारको हुनुपर्छ प्रिय, यो कुरो चाहिँ प्रभुबाट हो, यो मान्छेबाट होइन। यसै कारण प्रभु जीवित हुनुहुन्छ भनेर मान्छेले बुझ्नुपर्छ प्रिय। हालेलुया। त्यही भएर सबै व्यक्तिले प्रचार गर्ने त्यही बाइबल हो, तर के प्रभुको वचन डाइरेक्ट तपाईँलाई भनिएको छ? यो बाइबलबाट प्रभुले तपाईँलाई पवित्र आत्माको शक्ति र सामर्थ्यमा जब तपाईँ रहनुहुन्छ अनि तपाईँलाई भनिएको छ, मैले पटक पटक भन्ने गर्छु, अब यस्तो समय आइसक्यो प्रभुका जनहरू प्रभुको उपस्थितिमा बस्न छोडिसके, उनीहरू प्रभुको अगुवाई उनीहरूले खोज्न छोडिसके। समय र परिस्थितिलाई हेरेर एउटा टपिक बनाएर अनि त्यसपछि युट्युबमा हेरेर अथवा गुगलमा हेरेर, गुगलमा टाइप गर्नुहोस् त सबै कुरो त्यहाँनिर आउँछ। त्यो कुरालाई लिएर अनि पोइन्ट बनाएर अनि धेरै व्यक्तिहरू अहिले भाइरल भइसकेको छ, धेरै व्यक्तिहरू भाइरल भइसकेको छ।
मैले त्यसको विरोध गर्न खोजेको होइन, मैले त्यसको विरोध गर्न खोजेको होइन। प्रियहरू, यदि तपाईँले प्रभुको उपस्थितिमा प्रभुको कुरालाई तपाईँले सुनेर यदि मण्डलीलाई भन्नुहुन्न, यदि संसारलाई भन्नुहुन्न भने एक दिन त्यो कुराले मान्छेहरू धोका खान्छन्। एक दिन त्यो कुराहरूबाट मान्छेहरू धोका खान्छन्। तपाईँ त भाइरल हुनुहोला, तपाईँ त प्रख्यात हुनुहोला, तपाईँसँग धेरै व्यक्तिहरूले तपाईँलाई टन्न पैसा पठाउलान्, तपाईँ माथि चरम सीमामा पुग्नुहोला। तर याद गर्नुहोस्, तपाईँले भनेका कुराहरू एक दिन मान्छेले थाहा पाउनेछन्। त्यही भएर be careful what you are teaching, अनि be careful what you are putting in the YouTube है।
सबैले त्यसरी हेरिरहेको डिस्टर्ब आइहाल्छ फेरि।
त्यही भएर धेरै धेरै सायद त्यो के भन्छ फेसबुकमा म देख्दिनँ किनभने मेरो छैन, तर युट्युबमा मैले देख्छु धेरै धेरै व्यक्तिहरूले गलत प्रकारको टाइटललाई लेखेर त्यो टाइटल अनुसार उनीहरूले नबोलेको देख्दा यसको मतलब त्यसको पछाडि भाइरल हुने, फेमस हुने हो भन्ने बुझिन्छ।
बनाउने।
त्यही भएर बी केयरफुल। त्यही भएर परमेश्वरले आज एउटा कुरो चाहिँ मलाई दिनुभएको छ, अनि त्यो कुरो चाहिँ हामीले पढिरहेकै पास्टर साइमनले पनि भन्नुभएको थियो अस्ति, र हामी पटक पटक पुलपिटबाट सुनिरहेको प्रचार हो यो। तर अब चाहिँ म आज यो परमेश्वरको आत्माले मलाई कसरी भन्नको लागि भन्दै हुनुहुन्छ, हामी त्यतातिर जानेछौँ। त्यो चाहिँ हो, हामी यो दुईटा पुस्तकमा हामी पाउँछौँ, एउटा लुकामा अनि अर्को चाहिँ मत्तीमा। त्यो चाहिँ हो लुकाको पुस्तक 15 अध्याय। सबैले अब लुकाको पुस्तक 15 अध्यायमा जानुहोस्। अब यस्तो प्रकारको कुरोहरू म मुटु हल्लिने होइन, म हृदय हल्लिने कुराहरूको विचार गर्छु। म तपाईँलाई यो वचन जो प्रचार हुन्छ तपाईँको मुटु हल्लिने होइन, तपाईँको हृदय हल्लिनुपर्छ, तपाईँको हृदय परिवर्तन हुनुपर्छ। हरेक परमेश्वर, यो मेरो निम्ति भयो, It happened to me, it will happen to you 100%.
जेसुकै भने राम्रो नि।
Hallelujah. यो मेरो निम्ति भयो, यो मेरो निम्ति भयो प्रियहरू, यो मेरो मुटु मात्र होइन, मेरो हृदय परिवर्तन भयो यो कुरोले। So this will change you too. यो कुराले तपाईँको व्यक्तिगत जीवनमा पहिला परिवर्तन हुनुपर्छ। परमेश्वरको वचनले तपाईँलाई परिवर्तन गर्दैन भने तपाईँले अरूलाई परिवर्तन गर्न सक्नुहुन्न। If you can't pray for yourself, do not pray for others. तपाईँ आफ्नो निम्ति प्रार्थना गर्न सक्नुहुन्न भने तपाईँ अरूको निम्ति प्रार्थना नगर्नुहोस्। त्यो प्रार्थना कहिले प्रभुले सुन्नुहुन्न। यस, आफ्नो निम्ति प्रार्थना गर्न नसक्नेले अरूको निम्ति प्रार्थना गर्नु व्यर्थ छ। तपाईँले सोच्नुहुन्न के पास्टर बा किन? किनकि प्रभुले भन्नुहुन्छ पहिला तिमी पश्चाताप गर अनि अरूलाई पश्चाताप, प्रभु ऊ पश्चातापी होस् भनेर गरेको प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ। अनि पहिला चाहिँ आफू चेन्ज हुने अनि त्यसपछि अरूलाई प्रभु परिवर्तन गर्नुहोस् भनेर भनेको कुरो प्रभुले सुन्नुहुन्छ।
तिनजना।
लुकाको पुस्तक 15 अध्याय।
नो।
यो अनलाइन फेलोसिपमा जब तपाईँ हुनुहुन्छ धेरै कुरो यहाँहरूले सुन्नुहुनेछ, सिक्नुहुनेछ अनि तपाईँको व्यक्तिगत जीवनमा तपाईँले यसलाई लागू गर्नुहुनेछ। यहाँनिर हामीले सरसर्ती पाउँछौँ तीनटा कुरा हराएको, तर आज म केही कुरा नयाँ भन्छु। यहाँ सायद तपाईँहरूले सुन्नुभयो या भएन, म यहाँहरूलाई भन्न चाहन्छु। हामीले लुकाको पुस्तक 15 अध्याय, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यहाँनिर सुन्नुहोस्, कर उठाउनेहरू र पापीहरू, कर उठाउनेहरू र पापीहरू। एक नम्बरमा एउटा यस्तो संख्या छ, एउटा यस्तो प्रकारको व्यक्तिहरू छन् जो व्यक्तिहरू चाहिँ पापीहरू छन्। पापीहरू उहाँको वचन सुन्न आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्छ भनी फरिसीहरू र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो। पापीहरू त्यो वचन सुन्न आइरहेको देखेर धर्मीहरूले, जसले आफूलाई धर्मी सम्झिन्छन् शास्त्री र फरिसीहरू, उनीहरू धर्मी सोच्नेहरूले जब पापीहरू आइरहेको देख्दा उनीहरूको विचार परिवर्तन भयो, उनीहरूको सोचाइ परिवर्तन भयो।
भोलि त पैसा आइहाल्छ। पैसा आइहाल्छ। भोलि त पैसा।
अनि प्रभुले ती पापीहरूलाई ग्रहण गर्ने मात्रै नभएर ती पापीहरूसँग खानपान गर्ने, सम्बन्ध राख्ने, सङ्गति राख्ने गरेको उनीहरूले देखे।
त्यही भएर यस संसारमा प्रभु येशू ख्रीष्ट पापीहरूसँग सङ्गत गर्नलाई आउनुभयो। धेरै व्यक्तिहरू हामी पाउँछौँ कि गलत व्यक्तिको सङ्गतले हामीलाई गलत पट्टि लैजान्छ, गलत सङ्गतले गलत पट्टि लैजान्छ। त्यहाँनिर अहिले युट्युबमा भनिरहेको पास्टरले त्यस्तै भन्दै हुनुहुन्थ्यो, त्यस्तै प्रकारको सल्लाह दिनुभयो अरे उहाँले। फेरि म भन्छु, एउटा असल व्यक्ति, परिवर्तन भएको व्यक्ति, ज्योतिमा भएको व्यक्ति त्यो अन्धकारमा गयो भने पनि त्यहाँ उज्यालो हुन्छ। हालेलुया। एउटा यो नत्र भने परिवर्तन को हुने? उहाँले एउटा चुरोट खाने व्यक्तिलाई उहाँले सल्लाह दिँदै हुनुहुन्थ्यो, तिम्रो सङ्गत छोडिदेऊ अनि तिमी परिवर्तन हुन्छ। होइन, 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 होइन। त्यो व्यक्तिले सङ्गत छोडेर त्यो परिवर्तन हुने होइन, तर त्यो व्यक्तिले आफ्नो सम्बन्ध र सङ्गति प्रभुसँग राखेको कारणले परिवर्तन हुने हो। गलत प्रकारको परामर्श भयो, गलत प्रकारको सल्लाह त्यहाँनिर भयो।
टिभीमा हेर न, टिभीमा
हामीसँग भएको सङ्गतले हामी परमेश्वरसँग भएको सम्बन्धलाई हलचल गर्नु हुँदैन। हामीसँग भएको सङ्गतले हाम्रो सम्बन्ध जो ख्रीष्ट येशूसँग छ त्यो चाहिँ त्यसमा तहस नहस आउनु हुँदैन, त्यहाँ भिन्नता आउनु हुँदैन। हाम्रो सम्बन्ध परमेश्वरसँग भएको कारणले मसँग भएको सङ्गति छ नि, सङ्गत छ नि, त्यो सङ्गत परिवर्तन हुनुपर्छ। नत्र भने कसले परिवर्तन गर्ने प्रियहरू? तपाईँको साथीलाई तपाईँले परिवर्तन गर्नु भएन भने कसले गर्छ परिवर्तन? Who will change your friends? If you cannot change, your friend will die. यदि तपाईँले त्यो व्यक्तिलाई चेन्ज गर्न सक्नु भएन भने, तपाईँको व्यवहारले त्यो व्यक्ति चेन्ज भएन भने त्यो मर्छ, त्यो मर्छ। It will be too late to repent. यसै कारण म भन्छु, परमेश्वरसँग भएको सम्बन्धले तपाईँको सङ्गत परिवर्तन हुनुपर्ने। तपाईँले सङ्गत छोडेर तपाईँको सम्बन्ध प्रभुसँग ठिक हुने होइन। तपाईँको सम्बन्ध ठिक हुनाले तपाईँको सङ्गत ठिक हुनुपर्ने हो। हालेलुया। प्रियहरू, त्यहाँनिर गलत प्रकारको परामर्श हुँदै थियो त्यहाँनिर त्यो युट्युबमा। अनि मैले यस्तो सोचेँ, हाम्रा अनपढ विश्वासीहरू, अनपढ नेपालीहरूले त्यो कुराहरूलाई सोचिरहेको छ, त्यो शिक्षालाई लिइरहेको छ। No, it is not right. कहिल्यै तपाईँको सङ्गतमा भएको साथी ड्रग एडिक्ट परिवर्तन हुन्छ। ड्रग एडिक्ट भएको व्यक्ति प्रभुलाई विश्वास गर्ने व्यक्ति पहिला ऊ परमेश्वरसँग सम्बन्ध राखेर फेरि त्यो ड्रग एडिक्ट भएका व्यक्तिहरूको बीचमा गएर तिनीहरूलाई ख्रिस्टमा ल्याउनु पर्ने हो। उसले सङ्गत छोड्ने होइन। त्यही भएर येशू ख्रिस्ट यहाँ पापीहरूसँग सङ्गत गर्दै हुनुहुन्छ, यहाँ त पापीहरूसँग खानपान गर्दै हुनुहुन्छ। के येशू ख्रिस्ट यसको मतलब पापी हुनुभयो? के यसको मतलब प्रभु येशू ख्रिस्टले पाप गर्नुभयो? No, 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 no. उहाँ त संसारको ज्योति हुनुहुन्छ। यूहन्ना 12 अध्यायमा के भनेको छ? म चाहिँ संसारको ज्योति हुँ। त्यहाँनिर यूहन्ना 12 अध्यायमा त्यहाँनिर प्रभुले भन्नुहुन्छ, त्यहाँनिर यूहन्नाको पुस्तकमा हामी पाउँछौँ 8 अध्यायमा, 12 अध्यायमा होइन, अनि 8 अध्यायको 12 पदमा त्यहाँ प्रभु येशूले चाहिँ उहाँ संसारको ज्योति हुनुहुन्छ। उहाँ चाहिँ संसारको ज्योति हुनुहुन्छ यूहन्ना 8:12 पदमा। तर प्रभु येशूले हामीलाई पनि तिमीहरू संसारको ज्योति हो भनेर भन्नुभयो। तिमीहरू संसारको ज्योति हो भनेर भन्नुभयो मत्तीको पुस्तकमा।
खोलिदिउँ क्यामेरा।
मत्तीको पुस्तकमा उहाँले सफासँग भनिदिनु भएको छ, उहाँले सफासँग भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ।
अलिक
मत्ती 5 अध्यायको के भन्छ 14 पद, तिमीहरू संसारको ज्योति हौ। उहाँले एक ठाउँमा भन्छ म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन। यदि तपाईँ संसारको ज्योति हो भने तपाईँलाई पछ्याउने व्यक्ति अन्धकारमा हिन्डुल गर्ने छैन। यो प्रकारको रेभलेसन आज तपाईँले पाउनुहुन्छ। So you are the light of this world. प्रभु येशू ख्रिस्टले भन्नुहुन्छ म संसारको ज्योति हुँ एक ठाउँमा। अर्को ठाउँमा प्रभुले भन्नुहुन्छ तिमीहरू संसारको ज्योति हो।
यो मैले भनेको होइन। त्यही भएर म संसारको ज्योति प्रभुले मलाई बनाउनु भएको छ भने मलाई पछ्याउने व्यक्ति अन्धकारमा हिँडडुल गर्नु हुँदैन। यो प्रकारको बाइबलले परामर्श हो यो। अनि यहाँनिर हराएको भेडाको बारेमा प्रभुले दृष्टान्त भन्नुभयो। अनि उहाँले ती व्यक्तिहरूको निम्ति भन्दै हुनुहुन्थ्यो, पापीहरूको लागि होइन, किनकि सदुकी र शास्त्री र फरिसीहरूले चाहिँ भन्दै थिए येशू ख्रीष्ट, यदि येशू ख्रीष्ट ज्योति हुनुहुन्छ संसारको भनेर बुझेको भए, त्यो व्यक्तिले येशू ख्रीष्ट संसारको मुक्तिदाता हुनुहुन्छ भनेर बुझेको भए, जो व्यक्तिले आफूलाई धर्मी सम्झेको छ, जो व्यक्तिले आफूलाई पापीहरूभन्दा अलग सम्झेको छ, पापीहरूबाट उसले आफूलाई अलग सम्झेको छ, पापीहरू त पापी हुन्, यसै कारण तिनीहरू पाप गर्ने हुन्, यसै कारण उनीहरूसँग हामी बस्नु मिल्दैन, उनीहरूसँग खान मिल्दैन, उनीहरूसँग सम्बन्ध गर्न मिल्दैन भन्नेहरू। त्यही भएर प्रभु येशू ख्रीष्टले ती पापीहरूसँग बस्नुहुन्थ्यो, उहाँ पापीहरूसँग खानुहुन्थ्यो, ताकि ती व्यक्तिहरूले उज्यालो देखोस्। हालेलुया। ताकि त्यो व्यक्तिहरू अन्धकारबाट उज्यालोमा आओस् भनेर। त्यही भएर यदि तपाईँ ज्योति हुनुहुन्छ भने, सो what is next? तपाईँसँग भएको सम्बन्धमा, तपाईँसँग भएको सङ्गतले तपाईँ परिवर्तन हुने होइन, तपाईँको कारणले गर्दा तपाईँको सङ्गत परिवर्तन हुनुपर्छ। हालेलुया। ओ लर्ड जिजस, हालेलुया। अनि उहाँले दृष्टान्त भन्नुभयो, अनि उहाँले यसरी भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा, मैले लुकाको पुस्तकलाई 4 पदमा पढ्दैछु, हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन। हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्न नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। स्वर्गमा आनन्द चाहिँ धार्मिकको कारणले होइन, स्वर्गमा आनन्द एउटा पापीले प्रभुको अगाडि यस संसारमा पश्चाताप गरेको कारणले स्वर्गमा आनन्द हुन्छ। यदि एउटा व्यक्तिको कारणले स्वर्गमा आनन्द हुन्छ भने हामी चाहिँ यो संसारको आनन्दमा हामीलाई फुर्सद छैन। तपाईँ स्वर्गमा भने के भनेको छ हेर्नुहोस् त, अनि त्यहाँनिर भनेको छ त्यहाँ स्वर्गमा अझ बढी आनन्द हुन्छ एउटा व्यक्तिको कारणले गर्दा। हराएको भेडा, यो चाहिँ पापीहरू, हामी पापीहरू, हामीले प्रभुलाई जसरी विश्वास गर्दैनथ्यौँ, यो स्टेप हो। हाम्रो स्टेप पहिला के थियो? पापीहरूको सङ्गत र सम्बन्ध, र पापीहरूसँग हामी रहेका थियौँ र हामी पापी थियौँ, र हाम्रो स्टेज, हाम्रो स्तर चाहिँ सुरुको पापी थियो, पापी थियो। म पापी थिएँ। जब मैले पश्चाताप गरेँ नि, मान्छेहरूले आनन्द मनाउन् या नमनाउन्, that is doesn't matter. मान्छेहरूले आनन्द मनाउन् या नमनाउन्, मान्छेहरू म परिवर्तन भएको मान्छेलाई मन परोस् या मन नपरोस्, I don't care. म परिवर्तन भएको कारणले गर्दाखेरि स्वर्गमा आनन्द हुन्छ भने I have to take that decision right now. Hallelujah. किनकि मेरो डिसिजनले मेरो परिवारमा आनन्द होला या नहोला, मलाई त्यो सरकारको कुरो भएन। म एउटा परिवर्तन हुनाले, म एउटा डिसिजन गर्नाले मेरो प्रभु खुसी हुनुहुन्छ भने I don't care who want or who doesn't want. एउटा व्यक्तिको कारणले, मेरो कारणले स्वर्गमा आनन्द, मेरो जीवनमा परिवर्तन भएको कारणले गर्दाखेरि मेरो घर गाउँलेहरूलाई मन परेन, अनि म 12 वर्षको उमेरमा मैले घर गाउँ छोड्नु पर्यो। म 12 वर्षको उमेरमा घर गाउँबाट मलाई निकालियो। म 12 वर्षको उमेरमा थिएँ, अनि इन्डियाको गली गलीमा सडक सडकमै मेरो जीवन बित्न थाल्यो। इन्डियाको विभिन्न हरेक हरेक इन्डियनहरूको घरमा, उनीहरूको चिया पसलमा र उनीहरूको घरभित्र एउटा नोकरको जीवन मैले बिताउनु पर्यो। मलाई ठुला ठुला व्यक्तिहरूले बाटोमा पिट्थे र मसँग भएको दुई चार पैसा पनि खोसेर लैजान्थे। मेरो बाटोको जीवन जिउन बाध्य भएँ म। अरू व्यक्तिहरूले फालेको ट्रेनमा मान्छेहरूले कोला खान्थे, मान्छेहरूले केरा खान्थे, त्यो खाएको कोलाको बोक्रा उनीहरूले फालिदिन्थे। अनि मैले त्यो कोलाको आशा गर्दिनथेँ, तर उनीहरूले फालेको बोक्राको आशा गर्थे। अनि त्यो फालेको बोक्रा खाएर मैले मेरो पेट भर्थेँ। त्यतिखेर पनि त्यो बाटोमा मलाई प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दा मेरो आमा, मेरो बाबाहरूले, मेरो परिवारहरूले 2045 सालको कुरो पुसमाको बालो बेलामा, कठिनाइदो जाडो बेलामा मेरो खुट्टामा चप्पल पनि राम्रो थिएन, अनि मसँग तातो कपडा पनि थिएन, अनि घर छोड्नु पर्यो।
खोइ म तल बसेँ।
मेरो एउटा भाइलाई साँपले टोक्यो, अनि घर गाउँलेहरू उठे, अब नाक बौलाएर अब घर सखा पार्न थाले, परिवार सखा पार्न थाले।
मैले तर चिजी
कारण यो तेरो माइलो छोराले क्रिस्चियन धर्म मानेको कारणले, विदेशी धर्म मानेको कारणले, अनि गाईखाने धर्म मानेको कारणले घरमा देउता बाउन लाग्यो भनेर 2045 सालमा मलाई घर गाउँबाट निकालियो। अनि म जब घर गाउँबाट निकाल्दाखेरि मैले त्यो भजन गाउँदै म त्यो जङ्गलको बाटो मैले 4.5 घन्टा हिँडेर भोक भोकै थिएँ म। त्यतिखेर चाहिँ येशूको पछि म हिँड्न लागे फर्कदिन भनेर भनेको गाएको गीत अझै पनि मलाई झझल्को छ।
आयो
अझै पनि त्यो कुरा गीत गाउँदै गर्दाखेरि अझै पनि म आँसु बगाउँछु, अझै पनि मलाई त्यो कुरा थाहा छ।
कस्तो अनि मेरो त अफ गरेको छु पैसा देखाउनु नि। मैले त्यसो गर्छु।
अनि त्यसपछि म इन्डियामा जान थालेँ।
अलिक
इन्डियामा म कसरी जाने भनेर मसँग पैसा थिएन, म भोको भएको 3 दिन भइसकेको थियो। अनि त्यसपछि त्यो ट्रेन आयो, रेल आयो, अनि म टिकट नलिकन त्यो रेलभित्र पसेँ। तर टिकट खोज्दै खोज्दै त्यो टिटी भनेर भन्छ, त्यो टिकट ल्याउने व्यक्तिले मलाई फेला पार्यो। अनि त्यसपछि त्यसले मलाई जङ्गलको बिचमा झारिदियो। म 2 हप्तासम्म खाना खाएको थिएन, 2 हप्तासम्म खाना खाएको थिएन। तर त्यो रेलको पटरी र लिकमा, त्यो चिसो सिमेन्ट र त्यो जङ्गलको छेउमा पनि, मानिसहरूको बिचमा पनि मैले घुँडा टेकेर प्रभुलाई मैले प्रार्थना गर्न मैले छोडिनँ, किनकि मेरो जीवन परिवर्तन भइसकेको थियो। मेरो जीवन परिवर्तन भइसकेको थियो। 12 वर्षको केटोले घर छोड्दाखेरि उसको साथमा पैसा थिएन। अनि त्यो अवस्थामा मेरो जीवन परिवर्तन भइसकेको थियो। मेरो जीवनमा मेरो हृदयभित्र यत्रो आनन्द थियो, यत्रो शान्ति थियो। त्यो शान्ति कुनै पनि कुराले मलाई दिन सकिरहेको थिएन। अनि म राति भोकै सुत्दाखेरि पनि म प्रभुलाई भन्थेँ, प्रभु म तपाईँलाई धेरै माया गर्छु, Lord I love you so much भनेर भन्थेँ। मैले त्यो बाटोमा म 2 हप्तासम्म नखाँदाखेरि पनि मैले प्रभुलाई छोडेन। त्यो आनन्द, प्रभुले दिनुभएको आनन्द र प्रभुले दिनुभएको शान्ति मेरो हृदयमा यति गहिरो थियो, यति गहिरो थियो प्रियहरू, यति गहिरो थियो। मलाई मान्छेले राति, ठुला ठुला मान्छेले राति 12 वर्षको केटोलाई उठाएर बलात्कार गर्नसम्म उनीहरू पछि परेनन्। तर म भाग्थेँ अनि जङ्गलको छेउसम्म म जान्थेँ। ठुल्ठुला मान्छेहरूले, जसले नेपाली बहादुर भनेर चाहिँ मान्छेले 3-4 जना ठुला ठुला मान्छेहरूले समातेर मलाई बलात्कार गर्नसम्म पनि उनीहरू पछि परेनन्। त्यो बेलासम्म पनि, त्यो बेलामा पनि मैले प्रभु येशू ख्रीष्टको प्रेमले उनीहरूलाई क्षमा दिएँ। प्रिय, मैले ती व्यक्तिहरूप्रति प्रतिशोध गरिनँ, तिनीहरूलाई मैले घृणा गरिनँ। यिनीहरू पापी हुन् र यिनीहरूले गर्ने काम पनि पाप नै हुन्छ। मलाई त्यहाँनिर छोडाउने कोही पनि थिएन। रातको मध्यरातमा अचानक 4-5 जना व्यक्तिहरू आएर मलाई समात्दा 2 हप्ता भइसकेको थियो मैले खान नसकेको, मेरो शरीर कमजोर थियो, तर पनि मैले प्रभुको आनन्दलाई लिएर म कमजोर भइनँ। इन्डियाको गली गलीमा मेरो जीवन खाते नानी जस्तो मेरो जीवन बिताएँ।
माथि बस्नु।
म नोकरको जीवन बिताएँ। मलाई उनीहरूले पैसा दिँदैन थियो, खाना पेट भर्नको लागि मात्रै मैले काम गर्नु पर्थ्यो। तर त्यही बिचमा प्रियहरू, प्रभुले कहिले पनि उहाँमाथि विश्वास गर्नेलाई त्याग्नुहुन्न, उहाँमाथि विश्वास गर्नेलाई छोड्नुहुन्न। मलाई क्रिस्चियनहरूले फेला पारे र उनीहरूले मलाई बाइबल स्कुलमा पठाए। म पढ्न जान्दिनँ थिएँ। आज म भन्छु प्रियहरू, डेभिड जेम्स पढेको व्यक्ति होइन, डेभिड जेम्स पढेको व्यक्ति होइन। I'm uneducated person. तपाईँ सोच्नुहुन्छ डेभिड जेम्स पढेको व्यक्ति हो? नो, म पढेको व्यक्ति होइन। मलाई गाउँमा जब 12 वर्षको हुँदाखेरि मलाई घर गाउँबाट निकाल्दाखेरि म 5 क्लासमा पढ्थेँ, म पढेको छैन। धेरै व्यक्तिहरूले आज यो कुराहरू तपाईँले सुन्नुभएको थिएन। लिसन, मैले भनेको थिइनँ। Listen, listen to the listen. तपाईँ सोच्नुहुन्छ डेभिड जेम्स पढेको? नो, तर मैले बिटिएस गर्ने मौका पाएँ। मलाई बाइबल स्कुलमा मेरो साथीहरूले मैले बोलेको इङ्ग्लिसबाट मलाई हँसाउँथे, मलाई गिचाउँथे, मलाई तल झार्थे। मलाई थाहा थियो। प्रिन्सिपलले भन्यो, यदि डेभिड जेम्स, डेभिड तैँले 6 महिना तँलाई हामी दिन्छौँ, त यो 6 महिनामा इङ्ग्लिस बोल्न सकिनस् भने हामी यो कलेजमा तँलाई लिने छैनौँ। अनि मलाई त्यो 6 महिना मेरो निम्ति एकदम गाह्रो थियो। मैले भने, प्रभु म जस्तो अनपढलाई किन ल्याउनु भएको त, म जस्तो अनपढलाई किन यस्तो यो बाइबल स्कुलमा ल्याउनु, म त बोल्नै जान्दिनँ नि। त्यो 6 वर्षको अन्तरालमा म इङ्ग्लिस बोल्दै रहेछु। त्यो 6 वर्षको अन्तरालमा मलाई वर्सिप लिडरहरू बनाए, म इङ्ग्लिसमा वर्सिप गर्दै रहेछु। त्यो 6 वर्षको अन्तरालमा हरेक शुक्रबार प्रचार गर्न मान्छेहरू बाहिर जान्थे। स्कुलको कलेजको साथीहरू मलाई बिस्तारै त्यो टिमको लिडर बनाए। म इङ्ग्लिसमा प्रचार गर्ने, अनि त्यो उनीहरूले कन्नडामा भाषामा, तेलुगु भाषामा बेङ्गलोरमा, अनि त्यो गाउँ गाउँमा मैले प्रचार गर्थेँ। अनि मेरो साथीहरूले अनुवाद गर्थ्यो। मान्छेहरू चङ्गाई हुन्थे, मान्छेहरूले छुटकारा पाउँथे। धेरै व्यक्तिहरू मान्छेहरूको जमात भयो, मान्छेहरूले प्रभुलाई विश्वास गर्न थाले। म पढेको छुइनँ प्रिय, I'm uneducated person. परमेश्वरले त्यस्तै व्यक्तिहरूलाई उठाउनुहुन्छ। यदि तपाईँको हृदय प्रभुप्रति ठिक छ भने प्रभुले एउटा समय यस्तो आउँछ, प्रभुले तपाईँलाई प्रयोग गर्नुहुनेछ। 1995मा म चल्दै गरेको ट्रेनमा म लडेँ। मैले भने, प्रभु मलाई बचाउनुहोस्। अचानक दाहिने हातमा कसैले तानेर मलाई माथि उठायो, अनि फेरि समातेर अन्तिम त्यो डब्बामा मलाई छोडिदियो, फालिदियो। अनि अन्तिममा मैले आवाज सुने, म येशू हुँ, मैले तँलाई उद्देश्यले बचाएको छु र म मेरो महिमाको निम्ति तँलाई म प्रयोग गर्नेछु। प्रियहरू, त्यो समयदेखि म घरमा 18 वर्षपछि म फर्केँ। त्यसपछि मेरो घरमा मेरो परिवारहरू सबै विश्वासी भइरहेको रहेछ। मैले मेरो बाबालाई प्यारालाइज भएको बेलामा मैले प्रार्थना गरेँ, अनि उहाँले प्रभुलाई विश्वास गर्नुभयो। यसरी मेरो लामो गवाही म भन्दैछु, मैले छोटोमा म भन्न चाहन्छु। तर प्रियहरू, आफू धनी, आफू ठिक, अरू गलत भन्नेहरूलाई प्रभुले यो दृष्टान्त भन्नुभएको। आज तपाईँको मनमा विचारमा यस्तो छ कि तपाईँले सोच्दै हुनुहुन्छ, I'm educated than that person. म त्यो व्यक्तिभन्दा राम्रो प्रचार गर्छु, त्यो व्यक्तिभन्दा अलिकति म सुन्दर र म ह्यान्डसम र सुन्दरी छु, अथवा त्यो व्यक्तिभन्दा म अलिकति धनी छु, अलिकति जान्ने छु। लिसन, यो दृष्टान्त चाहिँ तपाईँको लागि हो, यो पापीको लागि होइन। त्यो हराएको भेडाको दृष्टान्त चाहिँ शास्त्री र फरिसीहरूको लागि हो। उनीहरू परिवर्तन हुन् भनेर प्रभुले भन्नुभएको, तर उनीहरूले त्यो कुरा बुझेन, उनीहरूले त्यो कुरा बुझेन। सो एउटा पापीको लागि यहाँनिर एकदम आनन्द भइरहेको छ। अर्को कुरो के हरायो? अर्को कुरो के हरायो? 8 पददेखि हराएको सिक्काको दृष्टान्त। सुरुमा भेडा हरायो, भेडाको लागि भेडा खोज्न को गयो?
बाहिर चिया नपाएको
भेडा खोज्न चाहिँ गोठालो गयो।
गाडी तुली
यदि हामी पापी छँदै हामी हराइरहेका थियौँ, प्रभु येशू असल गोठालोको रूपमा हामीलाई खोज्दै आउनुभयो र उहाँले हामीलाई पाउनुभयो।
यो
ओ हालेलुया। एकैछिन मलाई समय दिनु, एकैछिन। पहिलो दृष्टान्त चाहिँ पापीहरूको लागि होइन, पहिलो दृष्टान्त शास्त्री र फरिसीहरूको लागि। प्रभु येशू ख्रीष्टले शास्त्री र फरिसीलाई भन्नुभएको, उदाहरण दिएर भन्नुभएको, एउटा पापीको लागि आनन्द हुन्छ। उहाँले भन्न खोज्नु भएको स्वर्गमा आनन्द तिमीहरूको कारणले हुनुपर्ने नि, तिमीहरूलाई थाहा छ नि स्वर्गको कुरो, तिमीहरूलाई थाहा छ नि प्रभुको वचन, तिमीहरूद्वारा आनन्द हुनुपर्ने, तिमीहरूद्वारा त स्वर्गमा आनन्द भएको छैन। तिमीहरूले त स्वर्गमा त्यो तिमीहरूले त्यो रुहावासी मचाइराखेका छौ। तिम्रो कारणले, तिम्रो व्यवहारले गर्दा स्वर्गमा रुहावासी भइरहेको छ। तर एउटा हराएको व्यक्ति प्रभुमा आउँदा, प्रभुको राज्यमा आउँदा स्वर्गमा आनन्द हुन्छ। एउटा स्वर्गमा त्यति एउटा व्यक्तिले आनन्द मचाउन सक्छ भने तिमीले त झन् कति आनन्द मचाउनु पर्ने हो स्वर्गमा भनेर भन्न खोज्नु भएको प्रभुले। तपाईँले यो दृष्टान्त कसरी बुझ्नुभयो? हामी त सोच्छौँ कि पापीहरू प्रभुमा आएपछि स्वर्गमा आनन्द हुन्छ, ल ठिक छ, तर अर्को पार्ट के हो? हामी प्रभुमा हुने धर्मी भन्नेहरूबाट स्वर्गमा झन् धेरै आनन्द हुनुपर्ने। अब दोस्रो दृष्टान्त के छ, म छिटो भन्छु प्रियहरू, एकदम मलाई ध्यान दिएर सुन्नु होला। सायद तपाईँलाई आज ढिलो भयो होला, तर यो आज म भन्छु। अनि अर्को पटक चाहिँ लुकाको पुस्तक 15 अध्यायलाई बुझ्दाखेरि र अरूलाई बुझाउँदाखेरि तपाईँले यसरी बुझाउनुहोस्। यदि अहिले मैले भनेको कुरोलाई लिएर अरू व्यक्तिले गलत प्रकारको यस्तो लिन्छ भने त्यो प्रभुबाट होइन। अब सुन्नुहोस्, हराएको सिक्काको दृष्टान्त। कुनै स्त्री होली जसको 10 सिक्कामध्ये, चाँदीका सिक्कामध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर घर बढारिकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छ, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुनेछ। अब सुन्नुहोस् यहाँनिर, अब अलि छुट्टै छ, अलि छुट्टै छ। हराएको भेडा हराएपछि गोठालो खोज्न गयो, सिक्का हराएपछि सिक्का पाउने व्यक्ति खोज्न गयो। अब सुन्नुहोस्, यहुदीहरूको चलनमा यहाँनिर 10 चाँदीका सिक्का हुन्छ, 10 चाँदीको सिक्का। यहुदीहरूको चलनमा जब छोरा मान्छे केटीको घरमा जाँदा, केटीको घरमा मग्नी गर्न जाँदा, केटीलाई हेर्न जाँदा, केटीलाई मन पराएपछि अनि के भन्छ त्यो मग्नी गरिसकेपछि मग्नी गर्ने बेलामा दुलहा पक्षले दुलहाले त्यो केटीलाई चाँदीको सिक्का 10 सिक्का दिनु पर्थ्यो। 1 2 3 4 5 6 7 8 9 10। अब यो 10 सिक्का चाहिँ तिमीले हाम्रो विवाह नहुन्जेलसम्म बचाएर राख्नु। मग्नीको बेलामा त्यो दुलहाले त्यो दुलहीलाई दिन्थ्यो, हुने दुलहीलाई केटीलाई दिन्थ्यो। केटीले चाहिँ त्यो 10 सिक्कालाई दुलो बनाएर, तपाईँलाई थाहा छ नेपालमा चौधरी परिवारहरूले, चौधरीहरूले चाहिँ तपाईँले देख्नु भएको छ कि छैन, राणा चौधरीहरूले उनीहरूले के भन्छ पैसालाई दुलो पानेर बनाएर लगाउने, छोरी मान्छेहरूले कपडामा लगाउने तपाईँले देख्नु भएको छ कि छैन? हो यस्तै प्रकारले यहुदी चलनमा, उनीहरूको चलनमा चाहिँ जब हुनेवाला दुलहाले केटीलाई मग्नी गरिसकेपछि 10 चाँदीको सिक्का दिन्थे, 1 2 3 4 5 6 7 8 9 10। अब यो चाहिँ तिमीले विवाह नहुन्जेलसम्म तिमीले बचाइराख्नु। त्यो विवाहको दिनमा त्यो दुलहाले माग्छ फेरि, मैले दिएको सिक्का खै, मैले दिएको चाँदीको 10 सिक्का खै। यदि त्यो केटीले त्यो चाँदीको सिक्का त्यो हुनेवाला श्रीमानले दिएको कुरा बचाइरहेको छ भनेदेखि चाहिँ उसको विवाह भयो। यदि त्यसले चाँदीको सिक्का मध्ये एउटा पनि हरायो भने उसको विवाह भएन। किनकि दुलहाले के भन्छ भने, अरे मैले मग्नीको बेलामा तिमीलाई चाँदीको सिक्का दिँदाखेरि त तिमीले बचाएर राख्न सकेनौ भने तिमीलाई कसरी मैले विश्वास गर्ने, भरोसा गर्ने? यसकारण हाम्रो बिचमा चाहिँ विवाह हुन सम्भव छैन, किनकि तिमीले मग्नीको बेलामा मैले दिएको 10 सिक्कालाई तिमीले के गरेनौ? वास्ता गरेनौ, त्यसको महत्त्वलाई बुझेनौ। यो चाहिँ यहुदीहरूको चलनमा थियो। त्यही भएर त्यो केटीले के गर्ने, त्यो 10 सिक्कालाई चाहिँ बाँधेर त्यो दुलो बनाएर माला जस्तो बनाएर जहिले पनि यहाँनिर यस्तो लगाउने, यस्तो लगाउने, यहाँ टाउकोमा पानी भर्न जाँदाखेरि पनि फलाना व्यक्तिको त के भएछ, मग्नी भएछ। कुनै पनि केटाले त्यसलाई हेर्दैन, किनकि त्यो अलरेडी बुक भइसक्यो। जहाँ जाँदाखेरि पनि त्यसले लगाउने 10वटा सिक्का, 9वटा सिक्का होइन, 8वटा सिक्का होइन, 10वटा सिक्का। तर के गर्ने, यहाँनिर यो स्त्रीले चाहिँ त्यो 10वटा सिक्का मध्ये एउटा गुमाए।
हामी त त्यस्तो हामी बिहे भइसकेपछि केही पाउनु
यसको मतलब के भयो? यसको मतलब त्यसको के हुँदैन, यसको मतलब त्यसको के हुँदैन, त्यसको विवाह हुँदैन।
सकिगयो नि।
अब त्यसलाई दुई पत्ताल दुई पत्ताल दुई पत्ताल खोज्छे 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 पाइहाल्यो। ए बढाएर त्यो सिक्का त यहाँ परेछ। अनि त्यसपछि नत्र भनेदेखि चाहिँ एउटा सिक्का पायो, खोजेको सिक्का पायो, पुरा गाउँलेलाई बोलाउनु पर्ने आवश्यकता किन थियो? तपाईँको गोजीमा $1 हरायो, 100 रुपियाँ हरायो, त्यो तपाईँको हरायो, पाइसकेपछि पुरा गाउँलेलाई बोलाएर चाहिँ आनन्द मनाउनु आवश्यक पर्छ छैन नि। तर यहाँनिर चाहिँ उसले उसको यसको महत्त्व बुझ्नुहोस्, यसको महत्त्व बुझ्नुहोस्। उसले गाउँलेलाई बोलाउने एउटा कारण थियो, किनकि त्यो एक सिक्का नहराएको नपाएको भए उसको विवाह हुँदैन थियो। यहाँ सिक्काको अर्थ यहाँ तपाईँले पढ्नुहोस् पछि गएर मत्तीको पुस्तक 25 अध्यायको 14 पददेखि 30 पदसम्म घरमा गएर अध्ययन गर्नुहोस्। त्यहाँ सिक्काको बारेमा छ, अध्ययन गर्नुहोस्। मत्तीको पुस्तक 25 अध्यायको त्यसको 14 देखि 30 पद पढ्नु होला, अहिले हामी पढ्दैनौँ। त्यहाँ सिक्काको बारेमा प्रभुले सिक्काको बारेमा भनिरहनु भएको छ, बुझ्नुहोस्। त्यहाँनिर गएर घरमा अध्ययन गर्नुहोस्। यहाँ सिक्काको अर्थ हो अधिकार, यहाँ सिक्काको अर्थ हो जिम्मेवारी, यहाँ सिक्काको अर्थ हो परमेश्वरले हामीलाई दिने दान र वरदान र अभिषेक। यहाँ परमेश्वरले दिने, यहाँनिर चाहिँ यो सिक्काको अर्थ हो परमेश्वरले दिने हामीलाई जिम्मेवारी। आज धेरै व्यक्तिहरूलाई मतलब छैन परमेश्वरले कति अधिकारहरू दिनुहुन्छ, परमेश्वरले कति चाबीहरू हामीलाई दिनुहुन्छ, प्रभुले हामीलाई कति रेस्पोन्सिबिलिटीहरू दिनुहुन्छ। हामी त्यो रेस्पोन्सिबिलिटी गुमाइरहेको हुन्छ, हराइरहेको हुन्छ, हामीलाई मतलबै हुँदैन। We don't care. हो यस्ता व्यक्तिहरूको विवाह ख्रिस्टसँग हुँदैन। हो यस्ता व्यक्तिहरू अन्तिम दिनमा छोडिन्छ। अनि मैले पटक पटक चाहिँ भन्छु, येशू ख्रिस्ट यस संसारमा विश्वासीलाई लिन होइन, येशू ख्रिस्ट यस संसारमा चेलाहरूलाई पनि लिन होइन, येशू ख्रिस्ट यस संसारमा त उहाँको दुलहीलाई लिन आउनुहुन्छ। यो कुराले हृदय परिवर्तन हुनुपर्छ। प्रियहरू, प्रभु येशू ख्रिस्ट ख्रिस्टियनलाई लिन आउने होइन, प्रभु येशू ख्रिस्ट ख्रिस्टियनलाई यस संसारमा लिन आउने होइन। प्रभु येशू ख्रिस्ट उहाँको दुलही जो तयार भएर बसेको छ त्यसलाई लिन आउनुहुन्छ, त्यसलाई लिन आउनुहुन्छ। उहाँ आफ्नो स्वर्गदूतको सवारीमा तुरैको आवाजमा प्रभु येशू ख्रिस्ट आफ्नो तयार भएको, चाउरी नपरेको, कुनै खोट नलागेको दुलहीलाई लिन आउँदै हुनुहुन्छ। प्रकाशको 19:7 पद अनुसार उहाँ आफ्नो दुलहीलाई लिन आउँदै हुनुहुन्छ।
क्रिस्चियनलाई होइन, कुनै विश्वासीलाई होइन, कुनै क्रिस्चियनलाई होइन, कुनै लिडरलाई होइन, प्रभु उहाँको आफ्नो दुलही लिन आउँदै हुनुहुन्छ। प्रियहरू, यहाँनिर दोस्रो नम्बरमा त्यो हराएको त्यो सिक्का, त्यो सिक्कावालाले खोज्न गयो। तपाईँको रेस्पोन्सिबिलिटीबाट तपाईँ हराउनुहुन्छ भने तपाईँ आफै खोज्ने हो। तपाईँलाई प्रभुले दिनुभएको त्यो जिम्मेवारी तपाईँबाट हराएर गयो, तपाईँ आफै त्यसलाई खोज्नु पर्ने हो। त्यो तपाईँको जिम्मेवारी। प्रभुले तपाईँलाई जे दिनुभएको छ त्यो हराउने प्रभुको समस्या होइन, त्यो तपाईँको समस्या हो। आज तपाईँले मनन गर्नुहुनेछ, यो सेवा सङ्गतिपछि तपाईँले मनन गर्नुहुनेछ। म आज यस्तो प्रकारको वचनको म यो दिँदैछु, प्रकाश म दिँदैछु। So take it right now. आज कुन चाहिँ जिम्मेवारीबाट तपाईँ पन्सिँदै हुनुहुन्छ? प्रभुले दिएको त्यो जिम्मेवारी, प्रभुले दिएको त्यो कुराहरूबाट तपाईँ कति अगाडि बढ्दै हुनुहुन्छ?
म कहाँ बस्नु?
न तपाईँले हराउनु भयो कि, यदि हराउनु भएको छ भने पनि नो प्रब्लम, तर खोज्नु पर्यो नि त्यो।
यता तपाईँ तपाईँ
तर त्यहाँनिर त्यो स्त्रीले हराइसकेपछि ऊ चुपचाप बस्दैन, उसले खोज्छ, खोजेपछि पाउँछ। हामीलाई थाहा छ नि मत्तीको पुस्तकमा, खोज तिमीहरूले, माग तिमीहरूलाई, ढकढकायो भने, थाहा छ नि सबैलाई मत्तीको 7:7 पद।
धेरै छ मान्छे। क्यामेरा अफ गर।
तर हामी त खोज्दै खोज्दैन, हराइसक्यो, 9वटा त छ नि। तपाईँको छोरा 10वटा छोरामा एउटा हरायो भने 9वटा छोरा छ भनेर चुप लाएर बस्नुहुन्छ? एउटा हरायो हराओस् भनेर तपाईँ मन बुझाउनुहुन्छ? होइन नि, त्यो त तपाईँलाई परमेश्वरले दिएको छोराछोरी हो नि। हो, यस्तै प्रकारले हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारी, परमेश्वरले दिनुभएको, कति व्यक्तिले भन्छन् प्रभु म यस्तो आत्मिक रूपमा अगाडि बढ्थेँ, म आजकल छैन। मैले प्रार्थना गर्दाखेरि चाहिँ मान्छेहरू निको हुन्थ्यो, आजकल हुँदैन। मलाई परमेश्वरले पवित्र आत्माले भर्नुभएको थियो, अन्य भाषाको वरदान थियो, आजकल त मैले सबै कुरा बिर्सिसकेँ, मलाई थाहा भएन। That means you're losing something. तपाईँले केही कुरा हराउनु भयो, त्यसको खोजी गर्नुभयो भने तपाईँले पाउनुहुनेछ। हालेलुया। अब अर्को कुरो, अर्को तेस्रो कुरो, फटाफट फटाफट। उहाँले भन्नुभयो तेस्रोमा हराएको छोरो, एक नम्बरमा भेडा हरायो, दोस्रो नम्बरमा सिक्का हरायो, तेस्रो नम्बरमा छोरा हरायो। उहाँले भन्नुभयो कुनै मानिसका दुईटा छोरा थिए। तपाईँलाई थाहा छ, यो सबै कुरो थाहा छ, म पढिरहँदिनँ, यो सबै कुरा म पढिरहँदिनँ। छोरा हरायो, अनि त्यसपछि म 17 पद पढ्छु। 17 पद, जब त्यसको चेत खुल्यो, तपाईँलाई थाहा छ नि, तपाईँलाई सबै थाहा छ यो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो मेरो बाबुका धेरै ज्यालादारी र चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्ने छु, आहा, भेडा हरायो, गोठालो खोज्न जान्छ, सिक्का हरायो, सिक्का हराउनेले खोज्न जानु पर्यो। तर जब छोरा हराउँछ, हेलो, बाउ खोज्न गएन, छोरा हराएको खोज्न गएन, बाउ खोज्न गएन, छोरा आफै फर्केर आउनुपर्छ। यदि तपाईँ परमेश्वरको छोराछोरी हो भने तपाईँ आफै फर्केर आउनुपर्छ। ओ हालेलुया, तपाईँ आफै फर्केर आउनुपर्छ। प्रियहरू, यहाँनिर चाहिँ के भन्छ, रोमीको पुस्तक 14को, के भन्छ, 8को 14 पदमा त्यहाँनिर छ, के भनेको छ त्यहाँनिर 8को 14 पदमा त्यहाँनिर भनेको छ, किनभने सबै जो परमेश्वरको आत्माले डराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराछोरी छोराहरू हुन्। रोमीको पुस्तक 8को 14 पद मैले पढेँ। यदि हामीले आफ्नो आफूलाई परमेश्वरको छोराछोरी, पहिलो यूहन्नाको पुस्तक होइन, के भन्छ यूहन्नाको, पहिलो यूहन्ना होइन, यूहन्नाको 1 अध्यायको 12 पद, जतिले उहाँलाई ग्रहण गरेर विश्वास गरे परमेश्वरले तिनीहरूलाई उहाँको सन्तान हुने हक दिनुभयो। हामी परमेश्वरको छोराछोरी हो।
मान्छेहरू जम्मै आउँछ।
अब हामी हराए, अब हामी हराए, प्रभुले खोज्दै आउनुहुन्छ? प्रभु त पिता हुनुहुन्छ नि।
बाङ्गो।
न न न न न न, तपाईँ आफै जानु। बुझ्दै हुनुहुन्छ? धेरै पटक हामी सोच्छौँ परमेश्वरको छोराछोरी त भयो, प्रभु तपाईँ आउनुहोस्, पास्टर आउँछ कि, मेरो अगुवा आउँछ कि, आउँछ, मेरो पास्टर पो आउने हो कि कोही पो आउने हो कि, चारैतिर हेरिरहन्छ, कोही पनि आउँदैन, कोही पनि आउँदैन, फोन पनि गर्दैन। प्रियहरू, म विश्वासीलाई भन्छु धेरै पटक, यदि तपाईँ परमेश्वरको छोरा र छोरीको लेभलमा हुनुहुन्छ र पनि तपाईँ प्रभुदेखि टाढा हुनुहुन्छ भने म तपाईँलाई खोज्न जाँदिनँ, न त प्रभु नै आउनुहुन्छ, तपाईँ फर्केर आउनुहुन्छ। यदि तपाईँ छोरा हो भने तपाईँको चेत खुल्नुपर्छ, चेत, तपाईँको चेत खुलेर तपाईँले विचार गर्नुपर्छ, तपाईँ अब आउनुपर्छ प्रभुको राज्यमा, तपाईँ आउनुपर्छ पिताकोमा। तर अब अर्को एउटा डरलाग्दो कुरो म भन्छु प्रियहरू, जो व्यक्तिको बारेमा धेरै व्यक्तिले प्रचार गर्दै गर्दैन, आज म त्यो भन्छु र अन्त गर्नेछु। हामीले धेरै पटक सुनेका छौँ, लुकाको 15 अध्यायमा चाहिँ भेडा हरायो, सिक्का हरायो, छोरा हरायो, तर त्यहाँ एउटा अर्को व्यक्ति छ जो हराइरहेको छ, उसको बारेमा प्रचार धेरै हुँदैन। त्यो चाहिँ हो त्यो हराएको छोरोको आफ्नै दाइ। हराएको छोरो, कान्छो छोरो हराएको थियो, तर त्यहाँनिर घरमा त ठुलो छोरो छ नि, घरमा त ठुलो छोरो छ नि, ठुलो छोरो कसरी हरायो? ले हेर्नु, त्यहाँनिर घरभित्रै रहेर पनि, पितासँग रहेर पनि हराएको, घर छोडेको छैन, पितालाई छोडेको छैन, र पनि घरभित्रै ऊ हराइरहेको छ। Listen, this is interesting. अनि 25 पद, त्यस बेला तिनको जेठो छोरो खेतमा थियो, जो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के हो, के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँका भाइ आइपुगेर तपाईँका पिताले पालिराखेको मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वास्थ्य फर्किआएका भेटाउनु भयो। तर त्यो रिसायो, ठुलो दाई रिसायो। हेलो ठुलो दाईहरू, ठुलो दिदीहरू, कान खोलेर सुन्नुहोस्। तपाईँको कान्छो भाइ फर्केर आएको छ, तपाईँको कान्छो बहिनी फर्केर आएको छ प्रभुको उपस्थितिमा, अनि तपाईँ रिसाउँदै हुनुहुन्छ, किनकि पास्टर बाउले त्यो व्यक्तिलाई अङ्गालो हालेर त्यो व्यक्ति फर्केर आउँदाखेरि पास्टर बाउले त्यो व्यक्तिलाई पुलपिटमा चढाएको देख्दा, त्यो फर्केर आउँदाखेरि त्यो व्यक्तिलाई प्रेज एन्ड वर्सिपको लिडर बनाएको देख्दा तपाईँलाई पीडा हुन्छ, तपाईँलाई जल्छ। म यत्तिका वर्षसम्म यो मण्डलीमा भएँ, मलाई त त्यो मौका पाइनँ। त्यो कान्छो भाइ फर्किँदाखेरि पालेको पशु मारेर आनन्द मनाउँदा ठुलो दाइले आनन्द मनाउन सकेन, ठुलो दाइले आनन्द मनाउन सकेन, रिसायो र भित्र जान मानेन। भित्र जान मानेन, जहाँनिर आनन्द भइरहेको थियो नि, त्यो आनन्दमा सहभागी भयो। प्रियहरू, एकदम डरलाग्दो कुरो, एकदम डरलाग्दो कुरो। आज समस्या कान्छो भाइको होइन, आज समस्या पिताको होइन, बाबुको होइन, आज समस्या ठुलो दाईहरूको छ। आज ठुलो दाईहरूले तपाईँलाई थाहा छ, स्वर्गमा स्वर्गदूतहरूमध्ये प्रमुख स्वर्गदूतको नाम के थियो? त्यसको नाम त लुसिफर थियो। त्यो प्रमुख स्वर्गदूत रिसाउको कारणले गर्दा घमण्ड आयो उसलाई, किनकि सोच्छ नि ऊ त म त ठुलो दाई हो, अरे म सितिमिति मान्छे हो। त्यहाँनिर उसले भन्छ, अनि तर त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे, तर त्यसले बाबुलाई भने, हेर्नुहोस् यतिका वर्षसम्म मैले तपाईँको सेवा गरिरहेको छु, अनि तपाईँको आज्ञा कहिल्यै उल्लङ्घन गरेको छैन। अरे सेवा गरेको छ ठुलो दाइले, के गरेको छ? सेवा गरेको छ, अनि के गरेको छ? आज्ञा उल्लङ्घन गरेको छैन। तापनि मैले आफ्ना साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन। आनन्द कोसँग मनाउन चाहन्छ यसले? पितासँग हो, भाइसँग हो, ठुलो दाईहरू, यो ठुलो दाईले कहाँ आनन्द मनाउन खोजिरहेको थियो? कहाँ आनन्द मनाउन खोजिरहेको थियो? आफ्नो दौतरीहरूसँग, आफ्नो मन मिल्नेहरूसँग छुट्टैसँग आनन्द मनाउन खोजेको थियो। लिसन, यो प्रकारको वचन सायद तपाईँले पहिला सुन्नु भएन होला। तपाईँ पिताको घरमा रहँदा रहँदै पनि, तपाईँले पिताको सेवा गर्दा गर्दै पनि, तपाईँले पिताको आज्ञा उल्लङ्घन नगर्दा गर्दै पनि चाहना त तपाईँको संसारिक रहेछ नि, होइन र? चाहना र इच्छा त संसारिक रहेछ नि, होइन र? उसको पनि त आफ्नै भाइ हो, आफ्नै भाइ हो। किन त्यो भाइसँग र पितासँग आनन्द मनाउन नचाहेको? किनकि उसको विचार पोजिटिभ होइन, उसको विचार नेगेटिभ थियो। नेगेटिभ विचार भएका व्यक्तिहरूलाई शान्ति कहिल्यै हुँदैन। पिता हुँदाखेरि पनि हुँदैन, पिताको घरमा हुँदाखेरि पनि हुँदैन, किनकि तिनीहरूको नेगेटिभ विचारहरू थियो। सो तपाईँ परमेश्वरको राज्यमा भएर तपाईँ परिवर्तन हुने होइन, तपाईँ परमेश्वरको राज्यमा पिताको घरमा भएर तपाईँले आनन्द मनाउने होइन, तर पिताको घरमा हुँदा हुँदै पनि, तपाईँले परमेश्वरको आज्ञा मान्दा मान्दै पनि, तपाईँले सेवा गर्दा गर्दै पनि यदि तपाईँको विचार नेगेटिभ छ, तपाईँको विचार नेगेटिभ छ, तपाईँलाई कहिल्यै शान्ति हुँदैन। आज मैले तपाईँलाई पुरा भरि नै मैले गरेर दिइरहेको छु। यो वचन तपाईँले कहिल्यै पाउनुहुने छैन, किनकि प्रभुको उपस्थितिमा बस्दै गर्दाखेरि प्रभुले मलाई दिनुभयो। सायद PhD गरेका व्यक्तिहरूले, डक्टरेट गरेका व्यक्तिहरूले पनि यो गहिराईमा जाँदैन होला। म अनपढ छु, तर प्रभुले मलाई डाइरेक्ट यो कुराको प्रकाश दिनुभयो र मैले तपाईँहरूलाई खुला गरेँ। आज यहाँनिर एउटा अचम्म प्रकारको कुरो छ, मलाई कहिल्यै एउटा पाठो दिनुभएन। उसले पिताको घरमा बसेर पिताको सेवा गरेर पिताको के भन्छ आज्ञा उल्लङ्घन नगरेर उसले त सोचेको थियो एउटा पाठो मात्रै। तर उसको पिताले के भन्छ, तर तपाईँको सम्पत्ति पेशेवरसँग उडाउने यो तपाईँको छोरो चाहिँ, तपाईँले छोरो आउँदा चाहिँ तपाईँले पालिरहेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भने, छोरा त मसँग सधैँभरि छँदैछस् नि, अनि मेरो सबै सम्पत्ति तेरै हो। तर हामीले त आनन्द मनाउनु, खुसी हुनु उचित थियो। उसले पिताबाट चाहना गरेको एउटा पाठो, तर पिताले त भन्छ सम्पूर्ण कुरो तेरै हो। हालेलुया। प्रियहरू, आज हामी परमेश्वरको राज्यमा बसेर हाम्रो चाहना के छ? एउटा सानो कुरो प्रभुले गर्ने कुरो केवल चङ्गाई, केवल छुटकारा, केवल आशिष। प्रभुबाट के चङ्गाई हामी प्राप्त गर्छौँ? संसारमा धन दौलत के कुराको आशा गरिरहनु भएको छ? ठुलो दाइले एउटा कुराको मात्रै आशा गर्दैछ, त्यो एउटा पाठो। तर पिताले त भन्छ सम्पूर्ण कुरा तेरै हो नि, जो मसँग छ यो तेरै हो नि छोरो। ले हेर्नुहोस् त, सकारात्मक भएका व्यक्तिहरूले भन्छन् मेरो सम्पूर्ण प्रभुको, सम्पूर्ण प्रभुको, त्यो मेरो। हालेलुया। सो प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। आज तपाईँ परमेश्वरको राज्यमा रहँदा रहँदै पनि, तपाईँ पितासँग हुँदा हुँदै पनि यदि तपाईँ हराइरहनु भएको छ भने तपाईँले आज प्रश्न गर्नुहोस् प्रभुलाई। ओ my goodness, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँसँग हुँदा हुँदै पनि हराउन म चाहदिनँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्, तपाईँको परिवारलाई। जय मसीह।
हामी जोरदार ताली बजाएर पास्टर बाबुलाई हामी धेरै धन्यवाद दिनेछौँ आजको वचनको लागि। मैले यो हराएको भेडाको बारेमा अनि हराएको सिकाको बारेमा मैले धेरैचोटि वचन बोलेँ, तर पनि कतिचोटि हामीले वचन बोलिराख्दाखेरि हामी बाहिर बाहिरै माथि माथि कुदिरहेको हुन्छ, तीभित्र कतिवटा कुरा लुकिएको हुन्छ, हामी त्यो कुरालाई देख्दैनौँ कि। अनि आज हामीले त्यो हराएको छोरा भन्दाखेरि पनि इम्पोर्टेन्ट चाहिँ त्यो बाउसँगै भएको छोराको चाहिँ एकदमै हामीले इम्पोर्टेन्ट कुरा त्यहाँबाट हामीले लेसन पाएको छौँ। अनि हामीले हराएको छोराको बारेमा मात्रै सुनिरहेको थियौँ र हामीले प्रचार गरिरहेको थियौँ, तर बाउसँगै भएको छोराको बारेमा त्यति साह्रो हामीले बुझिरहेको थिएनौँ। तर आज हामीले धेरै राम्रोसँगले बुझ्यौँ। र हरेक व्यक्तिलाई म वचन बोल्ने व्यक्तिहरूलाई चाहिँ म यही कुरा भन्न चाहन्छु र मै पनि अहिले त्यही कुरा गर्न गइरहेको छु कि वचनभित्रै रहेर त्यहीँको नयाँ नयाँ प्रकाशहरू खोज्ने, त्यो डुल्ने होइन क्या। एउटा यहाँ निकालिदियो मती सातको सात, अनि एउटा चाहिँ कहाँ प्रकाशमा गयो फेरि उता उता होइन, त्यहीँभित्रै हरेक कुराहरू पाउँदछौँ हामी खोज्यौँ भनेदेखिलाई। त्यही कारणले गर्दाखेरि वचन बोल्ने मान्छेले यो कुरा चाहिँ एकदमै ध्यान दिनु पर्दो रहेछ भन्ने कुरा मैले पास्टर डेभिड जेम्सको जीवनबाट मैले थाहा पाएँ। धेरै कुराहरू मैले बुझिरहेको छु र मैले याद गरिरहेको छु। र विशेष गरेर पास्टर बाबुलाई धेरै धन्यवाद। आज उहाँले भन्दै हुनुहुन्थ्यो, हामीले उहाँको गवाही सुन्दै थियौँ, कतिजनाको आँखाबाट आँसु झऱ्यो। मेरो पनि एकदमै उहाँले भन्दै हुनुहुन्थ्यो, म नपढेको, म अनपढ व्यक्ति, तर मलाई यसरी मैले अहिले देखेको छु हाम्रो नेपालीहरू जो चाहिँ वैनेरी ग्रेजुएट भनेर भन्छ, नेपालमा त ग्रेजुएट भनेको चाहिँ 15 भनिन्थ्यो हाम्रो भाषाबाट। अनि त्यो खासै अब अनि त्यो आफ्नो आफ्नो फ्याकल्टीको आफ्नो आफ्नो उयो हुन्छ होइन, बिएससी के त आइएससी बिएससी अब उयोबाट गऱ्यो भनेदेखिलाई आफ्नो आफ्नो हुन्छ क्या। अब आर्ट्सबाट गरेकोलाई त्यो उयो भन्छ मास्टर भन्छ होइन। त्यही कारणले गर्दाखेरि वहीँनिर 15 सकेर आउनेहरूले पनि पास्टर डेभिड जेम्सले जतिको इङ्ग्लिस बोल्न मैले देखेको छुइनँ, बोल्न सक्दैन पनि, देखेको पनि छुइनँ मैले अहिलेसम्म। किन भन्दाखेरि तपाईँलाई आज मैले एउटा तपाईँहरूलाई उदाहरणमा दिँदैछु, मैले बोलेको देखेको छु, के मान्छेले बोलेको देखेको छु, 15 सकेर आउनेहरूले पनि बोलेको खैरेले बुझ्दैन, तर पास्टर डेभिड जेम्सले बोलेको खैरेले मजाले बुझेको मैले देखेको छु। मजाले प्रचार अङ्ग्रेजीबाट प्रचार गर्नु सक्दैन। मैले एकजना मसँग काम गर्ने केटालाई पास्टर नरहरूले भन्नुहुन्थ्यो, उहाँनिर उहाँहरूको एकजना पहिला नै उहाँहरूले ग्रहण गरेको चर्चको एकजना भेले पास्टर थियो, त्यो भेले पास्टरले चाहिँ हिन्दूहरूलाई चाहिँ इन्टरप्रेटर राख्दो रहेछ के, यसुलाई विश्वासै नगरेको मान्छेलाई इन्टरप्रेटर राख्दो रहेछ। अनि त्यहाँदेखि अरू क्रिस्चियनहरूलाई प्रचार गर्नु लागि अनि त्यसले चाहिँ कसरी प्रचार, अनि उयो मसँग त्यो काम गर्ने केटा एकजना छेत्री केटाले भन्दै थियो, म पनि इन्टरप्रेट गरेको यस्तो यस्तो बाहिर चर्चमै म हिँडेको मान्छे यस्तो भन्छ, कहाँ गरिस् भनेर भनेको त जर्जियामा। ए मैले थाहा पाइहालेँ, मैले कहानी सुनेको थियो भेलेको। त्यहाँदेखि ए अन्त त्यहाँदेखि तँलाई म एक दुईवटा शब्द अङ्ग्रेजी शब्द भनेर भन्छु, तैँले इन्टरप्रेट गर्न सक्छस् त्यसको के हो भनेर भनेको इङ्ग्लिस शब्दमा त बमस्टिक वर्डहरू छ, बिब्लिकल वर्ड्सहरू छ, त्यो त संसारको मान्छेले त बुझ्दै बुझ्दैन होइन। अनि त्यही कारणले भनेको उसले भन म त बुझ्दिनँ, त्यो त जानिनँ अरे। अनि जान्ने छ भने के चाहिँ प्रचार गरिस् त, के चाहिँ इन्टरप्रेट गरिस् त भनेर भनेको साधारण गरे अरे हो। अब त्यसरी हुन्छ। त्यही कारणले गर्दा संसारको कुराहरू जति नै हामीले राम्रो राम्रो वर्ड्स लगाए पनि बाइबलको वर्ड्ससँग, बिब्लिकल वर्ड्ससँग मिल्दैन। बिब्लिकल वर्ड्स यति स्विट स्विट, यति मिठो मिठो कुराहरू छ। त्यही कारणले गर्दा पास्टर डेभिड जेम्सलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आज धेरै मानिसहरूले उहाँहरूलाई रुचाइरहेका छन् र उहाँको वचन, उहाँले बोलेको वचनहरू सुन्नका लागि पनि धेरै मान्छेहरू आतुर छन्, तृषित छन्। त्यही कारणले गर्दा हाम्रो मण्डली पनि अनि हामी सबैजनाले यसरी आज सुन्यौँ, आशिषित भएको छौँ। र भोलिको लागि मैले हाम्रो पास्टर नरेशलाई भनेको थिएँ, तर उहाँले म भोलि पर्सिको दिन बोल्छु भन्नुभयो। त्यही भएर हामीले उहाँ सल्लाह गरेर पास्टर राजु लामा हुनुहुन्छ, भोलि उहाँले वचन ल्याउँदै हुनुहुन्छ। उहाँ नेपालबाटै नै उहाँ पास्टर सेवकाई गरेर आउनु भएको। एकदम भोलिको दिन पनि एकदम तुफान हुनेछ, एकदम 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 आशिषमय हुनेछ। तपाईँहरू सबैजना तयारी भएर आजको समयमा आउनुहोला। भोलि पनि तपाईँले नौलो कुराहरू पाउनुहुनेछ। अनि उहाँ चाहिँ म एकदमै उहाँलाई ग्रहण गराउने चाहिँ हामी नै गएर ग्रहण गराएको, पास्टर बाबु हामी नै गएर ग्रहण गराएको नेपालमा हुँदाखेरि, तर उहाँ हामी भन्दाखेरि धेरै माथि हुनुहुन्छ। परमेश्वरले यति रफ्तारमा उहाँलाई उचाल्नु भयो, किन भन्दाखेरि परमेश्वरले नम्रहरूलाई उचाल्नुहुन्छ। अनि यसको मतलब उहाँ धेरै माथि परमेश्वर उचाल्नु भएको छ। उहाँ टेक्सासमा उहाँ आफ्नै सङ्गतिहरू चलाइराख्नु भएको छ र परमेश्वरले भोलि उहाँको जीवनबाट तपाईँहरूलाई गवाही साथै उहाँले वचन ल्याउनुहुनेछ। र तपाईँहरू सबैजना भोलिको सङ्गतिमा आशिष हुनुहुनेछ। तपाईँको साथीभाइहरूलाई, अरूहरूलाई पनि सबैलाई नम्बर यो दिनुहोला। अनि यो आइडी नम्बरहरू अनि जुमको एप्सहरू उयो गरेर हेल्प गरेर भोलिको सङ्गतिमा पनि सबैजना हामी सहभागी भएर आशिषित हुनेछौँ। र अन्तिममा म भन्न चाहन्छु, आज कुसुम बहिनी यहाँ हुनुहुन्न हामीसँग, र कुसुम बहिनीले यहाँनिर मेसेज छोडिरहेको रहेछ। अनि कुसुम बहिनी चाहिँ कार्यव्यस्तताको कारणले गर्दा ऊ आज यहाँनिर हामीसँग सङ्गति गर्न सकेनन् र ऊ भोलि आउने भनेर उसले भनेका छन् र उसको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र हामी सबैजना आशिष भएको छौँ आजको सङ्गतिद्वारा। र यसरी नै एकले अर्कोलाई यसरी नम्बरहरू आइडीहरू गरेर हेल्प गरेर हामी भोलिको सङ्गतिमा पनि हामी सहभागी हुनेछौँ। र हाम्रो आज काठमाडौँबाट सिस्टर जोडिनु भएको छ, अनि त्यहाँदेखि मलेसियाबाट एकजना ब्रदर जोडिनु भएको छ। अनि त्यसै गरेर हरेक तपाईँहरूले रातिको समयमा वहाँनिर सुत्ने बेला भइसक्यो, तर पनि तपाईँहरूले प्रवाह नगरिकन यो परमेश्वरप्रतिको तपाईँको लगावलाई परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। बाइबलमा लेखेको छ कोरिन्थीको किताबमा लाइक 15को 58 समथिङ त्यहाँनिर लेखेको छ कि त्यहाँ के भनेको छ भने, प्रिय हो, तिमीहरूको मेहनत, तिमीहरूको परिश्रम चाहिँ व्यर्थमा जाने छैन। आज तपाईँले यो समय दिनुभएको पनि तपाईँको परिश्रम हो, तपाईँको मेहनत हो। किनभने तपाईँले आफ्नो हरेक कुरा निन्द्रा मारेर, तपाईँले निन्द्रालाई त्यागेर तपाईँले परमेश्वरको वचनको तृष्णा गर्नुभएको छ, सङ्गतिको तृष्णा गर्नुभएको छ। तपाईँहरूको यो खेर जाँदैन, यो त्यत्तिकै जाँदैन। परमेश्वरले यसको लागि रिवार्ड राख्नुभएको छ। हालेलुया। र हामी यतिखेर पेन्सिल्भेनियाको पिट्सबर्ग न्यू लाइफ नेपाली चर्चबाट हामी यसरी अनलाइन फेलोसिप गरिरहेको छौँ र अमेरिकाबाट विभिन्न स्टेटबाट, अमेरिकाको विभिन्न राज्यबाट यहाँहरू जोडिनु भएको छ, डाकोटाबाट अनि जर्जियाबाट अनि अरू अरू स्टेटबाट। यहाँहरू सबैलाई धन्यवाद आजको सङ्गतिमा सहभागी हुनुभएको लागि। र भन्दै म कसैको त्यस्तो जटिल विषय छ प्रार्थनाको, तपाईँहरूलाई म दिन चाहन्छु। कसैको केही भन्नु छ, छोटो समय तपाईँहरूलाई दिन चाहन्छु। हाम्रो पास्टर नि आमा डाकोटाबाट उहाँले उचाल्नु भएको छ, म उहाँलाई दिइहाल्न चाहन्छु।
हुन्छ है, मैले मान्नुपर्ने पास्टर बा, पास्टर मम्मी अनि जतिजना मण्डली आमाहरू हुनुहुन्छ विभिन्न ठाउँमा, उहाँलाई मेरो न्यानो अभिवादन, जय मसीह।
जय मसीह।
मेरो खासै त्यस्तो इम्पोर्टेन्ट छैन, तर त्योभन्दा त्यो अरू विषयभन्दा आज ठुलो इम्पोर्टेन्ट म पास्टर जेम्सलाई धेरै धन्यवाद दिन्छु है। आजको उहाँको गवाई मेरो हृदयलाई छुइरहेको थियो है। उहाँले बोल्नु भएको वचन चाहिँ परमेश्वरको वचन हो, तर यति मिठास थियो है, त्यो वचनको गहिराइमा म पसिरहेको थिएँ, म भित्रभित्र त्यो गहिराइमा म घुमिरहेको थिएँ। आज यो दिनहरूमा पास्टर साइमनलाई पनि म धेरै धन्यवाद दिन्छु। तपाईँहरू जतिजना पास्टर टिमहरू हुनुहुन्छ यो ग्रुपमा, तपाईँहरूलाई हामी हृदयदेखि टक्र्याउँदछौँ, किनभने परमेश्वरले तपाईँहरूलाई प्रशस्त यो दिनहरूमा आशिष दिनुभएको छ है। तपाईँहरूको अनलाइनको कारणले गर्दा आज हामीले पनि यो दिनहरूलाई सदुपयोग, यो समयमा ठुला ठुला आशिषहरू, वचनको गहिराइको कुराहरू यो दिनहरूमा हामीले सिक्ने मौका पाएका छौँ। तपाईँहरूले हाम्रो निम्ति विभिन्न ठाउँबाट प्रभुको दासहरूद्वारा वचनहरू यो दिनहरूमा सेयर गरिराख्नु भएको छ। तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि पास्टर जेम्सलाई म धेरै, डेभिड जेम्सलाई म धेरै धन्यवाद दिन्छु। उहाँले बोल्नुभएको वचन चाहिँ म जहिले पनि भित्र जाने गर्छु है। उहाँले चाहिँ त्यहीबाट गहिराइको कुराहरू निकाल्नुहुन्छ अनि गहिराइबाट हामीलाई हरेक कुराहरू खुवाउनु भइरहेको छ। यो घडी चाहिँ हामी जतिजना हामी विभिन्न ठाउँमा छौँ है, यो घडी चाहिँ हामीले चट्टानमाथि घर बसाल्दैछौँ। यो घडी चाहिँ हाम्रो जस्तै सानो आधी बेरी हामीलाई आधी बेरीले यो वचनहरूद्वारा हामीलाई हल्लाउन सक्दैन। यो वचनले चाहिँ हामीले घर चट्टानमाथि बसाल्दैछौँ। जो मान्छे परमेश्वरको राज्यमा तृषित छ त्यो व्यक्तिहरूले यो कुराहरू खानु पाउँछ। आमेन।
आमेन।
धेरै खुसी लाग्यो तपाईँहरूको टिमलाई है। तपाईँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यो दिनहरूमा परमेश्वरको वचनहरू असल असल सिक्नु पाइराखेको छु र परमेश्वरले मलाई यो दिनहरूमा नि छुट्टी मिलाइदिइराख्नु भएको छ। र म यो बिरामी अवस्थामा म हिजो आउन सकिनँ, मलाई धेरै गाह्रो भएको कारणले गर्दा म बिरामी अवस्थामा आए पनि परमेश्वरका आत्मिक खुवाउनका लागि मेरोमा तृष्णाको हृदय परमेश्वरले दिनुभएको छ। त्यो सबै तपाईँहरूको प्रार्थनाले गर्दा आज यो दिनहरूमा तपाईँहरूसँग यो परमेश्वरको वचनहरू सिक्नु पाउँदा परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि साथै तपाईँहरूलाई हुन्छ यो विषय राख्दै फेरि सबैलाई जय मसीह।
जय मसीह।